आदरणीय दर्शकहरू नमस्कार। INI पोडकास्टको यो अर्को श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि मैले एकजना यस्तो व्यक्ति जो धेरैको मनमुटुमा बस्न सफल हुने तर प्रचारमा नआउने, बाहिर देखिन नचाहने तर भित्र चाहिँ मनमुटुमा बस्न रुचाउने दिनेश कुमार श्रेष्ठ हुनुहुन्छ। आज उहाँसँग खास गरी समाज सेवाको क्षेत्रमा गरेका कुरादेखि लिएर आफ्नो पेसा व्यवसायका कुरा हामी जोड्ने गर्छौँ। दिनेशजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरलाई। ल इन्भेसन नेपाल र इन्फोलाई हजुरलाई एकदम यहाँ आएर मलाई चाहिँ दुई चार शब्द राखिदिनु भएकोमा र मौका दिनुभएको अवसरमा हजुरहरूलाई हृदयदेखि धन्यवाद।
अब तपाईँका जीवनका केही कुराहरू हामी गर्छौँ रमाइलोसँग।
हजुर,
सबैभन्दा पहिला नि दिनेशजी, यो त्यो हातको टडक्क त्यो पहेँलो टल्केको कति तोलाको होला?
यो हजुर 4-5 तोलाको होला हजुर।
4-5 तोला है।
हजुर,
त्यहाँ छ, यता अर्को औँलामा छ, घाँटीमा छ। अहिलेको जमानामा त कति गरम छ है यो।
धेरै गरमै लाग्छ हजुर।
घाँटीमा पनि त टल्किरहेको छ त्यसरी नै।
हजुर हजुर
यो सोख हो, यो सोख कि अब पैसा टन्न कमाइया छ के गरौँ त भनेर उ गर्ने हो?
हजुर, सोख होइन, यो चाहिँ अहिले के भन्नुहुन्छ भने यो अहिले हाम्रो नयाँ निस्किएको छ क्या, यो अहिले पञ्चधातुबाट बनेको चिज।
हजुर।
यो जम्मा चाहिँ सबै गरेर 18,000 रुपियाँको मात्रै हो क्या। फेरि यो हाम्रो ओरिजिनल चाहिँ होइन फेरि यो हजुर, फेरि त्यसमा ढुक्क नभन्नु होला हजुर।
ए हो र?
यो चाहिँ काठमाडौँबाट पञ्चधातुको है।
ए त्यस्तो।
यो हेर्दा खुली नखुली हेर्दाखेरि सुन जस्तो देखिने, मान्छेहरूले त कतिपय अब यत्तिको गाडीमा हिँड्ने मान्छेले पक्कै सुनै लाग्यो भन्छ, तर यो चाहिँ 18,500को मात्रै हो।
हजुर। अह।
यो दुईवटा यो सियो सिक्री र यो गरेर है पञ्चधातुबाट बनेको हजुर।
ए ए त्यस्तो पनि। भनेपछि आजभोलि एउटा चलन छ नि, हराएमा डर छैन, सुनभन्दा कम छैन।
हजुर हजुर, एकदम धन्यवाद हजुरले।
जीवनको यो समयमा आइपुग्दाखेरि एकदम तपाईँको हाम्रो सामान्य मेरो बुझाइमा चाहिँ जिरोबाट, शून्यबाट थोरै थियो, 5-7 धुर कति जग्गा थियो बाबुबाजेको, त्यो पनि दाजुभाइलाई दिएर तपाईँ शून्यबाट सुरुवात हुँदै आफ्नो पेसा व्यवसाय सञ्चालन गर्दै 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 आज सुनसरीमा एउटा प्रतिष्ठित व्यक्ति, परिचित व्यक्ति होइन, एउटा चाहिँ समाजसेवाको हिसाबले र अर्को चाहिँ श्रेष्ठ कन्स्ट्रक्सनको प्रोपाइटरको हिसाबले तपाईँ दुइटै क्षेत्रमा समानान्तर रूपमा गइरहनु भएको छ। कति रमाइलो छ है जिन्दगी
ठिकै छ भन्नु पर्यो, गाह्रो पनि छ होइन। यो ठाउँसम्म आइपुग्नलाई धेरै स्ट्रगल पनि गरिएको छ है। अब भन्नै पर्दा त कस्तो हुन्छ लाग्छ भने आँखाबाट आँसु आउँछ मलाई है त्यो बेलाको दुःखमा।
है।
अब मासु चाहिँ हप्तामा एकचोटि दिनुहुन्थ्यो मम्मी बाबाले, हामी सानो हुँदाखेरि क्या, कहिले आइतबार आउँछ र मासु खानु पाउनु जस्तो हुन्थ्यो क्या।
ए आइतबार चाहिँ मासु खान पाइने?
आइतबार चाहिँ बक्लोरी बजार लाग्ने कारणले गर्दाखेरि आज मासु खाने दिन हो है, आज पक्कै पनि मासु ल्याउने खुसी हुन्थ्यो क्या त्यतिखेरको बेलामा है।
ए ए
अनि अब बाबा मम्मीको, बाबाको मेरो जम्मा सम्पत्तिको नाममा जम्मा 6 धुर जग्गा हजुर।
ओहो।
त्यसमा अब दाजुभाइ सबै एउटै फ्यामिली एउटै घरमा बसेका थियौँ है। ल अब हामी जम्मा दुई दाजुभाइ मात्रै हो है, दुई दाजुभाइ हो, एउटा दिदी हुनुहुन्छ होइन।
कतिजना हुनुहुन्थ्यो दाजुभाइ? ए ए
अब त्यतिखेर सोचिन्थ्यो क्या केही कुराहरू गर्नुपर्ने, अब सबैभन्दा ठुलो कुरो पैसा होइन, पैसा नभएपछि धेरै कुरा सोच आउँदो रहेछ। अनि अब मैले चाहिँ के सोचेँ भन्नुहुन्छ भने अब केही गर्नुपर्छ, अब नेपालमा त केही छैन, अब वैदेशिक रोजगारको तर्फ मैले बाटो अप्नाएँ क्या हेर्नुहोस् है त्यो बेलामा पनि। अनि म वैदेशिक रोजगारको सिलसिलामा 2054-55 सालमा चाहिँ अब केही गर्नुपर्छ भनेर कतारतिर लागेँ क्या।
हजुर।
कतारमा पनि अब फ्री भिसा फ्री टिकटमा अब त्यतिखेर गरिब दुखी मान्छेहरूलाई चाहिँ 30,000 रुपियाँमा कतार लगिदिने चलन भयो भन्नु, फ्री भिसा फ्री टिकटमा गइयो एउटा
भनेर चाहिँ भन्ने, तर 30,000 चाहिँ तिर्नु पर्यो।
तिर्नु पऱ्यो, फ्री भिसा फ्री टिकट भन्थ्यो, तर 30,000 रुपियाँ चाहिँ तिर्नु पऱ्यो त्यो बेलामा गइयो होइन।
अह।
त्यो बेलामा नेपालमा चाहिँ 8,000 रुपियाँ तोला सुन थियो क्या हजुर है। 5 तोला सुन जम्मा कमाएर 80,000 पैसा कतारबाट लिएर आयो त्यो बेलामा पनि है।
ओहो।
त्यो बेलामा अब ठुलै रकम भन्नु पऱ्यो। अनि अब मलाई चाहिँ कस्तो लाग्यो भने अब केही एउटा घर त बनाउनु पर्छ, अब केही गर्नुपर्छ भन्दा पनि अब दाजुभाइ होइन, जम्मा बाउको नाममा 6 धुर जग्गा होइन, ल भाइ तिमी आफै यसो घरमा बस, बाबाआमालाई के गर्नुपर्छ गर्दै म कतै केही गर्छु भनेर मैले चाहिँ आफ्नो उपाय अप्नाएर मैले चाहिँ अब यसो उसो कतारबाट गएको पैसा र एउटा टेम्पो, विक्रम टेम्पो किनेँ क्या।
छ धुर जग्गा। अह। ए अँ,
विक्रम टेम्पोबाट पनि होइन, अब यहाँ इटरीकोमा रात साँझ बिहान बेलुका नभइकन म पुरै खटेर हिँड्थेँ। राति पनि म आफै चलाउँथेँ है।
आफै चलाएर?
म चाहिँ बेलुकाखेरि धरान विराटनगर बस बेलुका 5 बजे बन्द हुन्थ्यो क्या, घोप्टे बस पछाडि इन्जिन भएको बस थियो क्या एउटा।
ए।
बन्द भइसकेपछि म धरान चाहिँ 5 रुपियाँ भाडामा हामी बेलुका रात परेपछि गाडी नपाएपछि 8 रुपियाँ लिन्थ्यो क्या त। 8 रुपियाँमा टेम्पोमा 100-150 रुपियाँ पैसा कमाउँदा त धेरै कमाए जस्तो लाग्थ्यो क्या त्यो बेलामा है। अब हिक्कोला त्यहाँ अगाडि थियो, शिरीषको रुख थियो, गणेश पेट्रोल पम्प त्यहाँ अगाडि थियो। मेरो सानोको एकदम स्ट्रगलै इटरी चोक बजारमा भएको छ क्या है।
ओहो।
नेसनल होटल अगाडि बस स्ट्यान्ड थियो, काकरभिटाबाट बसेर त्यहाँ रोकिन्थ्यो होइन। त्यहाँबाट उत्रेका मान्छेहरूले पनि राति यसो रिजर्भ सिजर्भ जाने गर्थ्यो, हामी त्यही टेम्पोमै बस्थ्यौँ। अनि नौरा श्रेष्ठ हुनुहुन्छ एउटा आदरणीय दाई, श्रेष्ठ होटल होइन, उहाँकोमा मासु भात 20 रुपियाँमा खाइन्थ्यो क्या त्यो बेलामा पनि होइन।
ए अँ।
त्यस्तो लाइफहरू धेरै दुःखको कुराहरू छ। त्यहाँपछि टेम्पोहरू पनि धेरै नै, अब ग्यास टेम्पो आयो होइन, ग्यास टेम्पोहरू विभिन्न अब यी गाडीहरू धेरै आएपछि मैले चाहिँ टेम्पो बेचिदिएँ।
अह। अह।
टेम्पो बेचेर गएपछि फेरि म दुबई गएँ है। दुबई गएर दुई चार पैसा अलिकति दुई चार पैसा भयो, दुःख गरेँ है। म त्यहाँ हस्पिटलमा सेक्युरिटी गार्ड प्लस चाहिँ म त्यो मेडिसिनको गाडी कुदाउँथेँ क्या, मेरो लाइसेन्स पनि छ दुबईको।
अह।
अनि गाडी कुदाइसकेपछि दुई चार पैसा कमाएर आएर मैले अलिकति जग्गा किनेँ। त्यो बेलामा हाइवेमा अहिले त्यो जग्गाको, मेरो जग्गाको मोल भन्नुहुन्छ भने हजुरको झन्डै 80-90 लाख रुपियाँ पर्छ क्या त मेरो जग्गा अहिले किन्नु पऱ्यो भने। त्यो बेलामा 1,80,000मा मैले जग्गा किनेको थियो, अहिलेको हाइवेको जग्गा होइन।
अह।
अनि त्यहाँ एउटा घर बनाएँ, एक तला घर बनाएँ है। अब त्यहाँबाट दुई चार पैसा भएपछि होइन बिहेदानहरू गरियो है, छोराछोरीहरू जन्मे हुर्के। त्यहाँबाट मैले एउटा ट्र्याक्टर किनेँ। ट्र्याक्टरमा पनि मैले उज्यालो हुँदाखेरि है म सेउती खोलामा गएर आफै केटाहरूसँग गएर ढुङ्गा टिप्थेँ। बिहान त्यो ढुङ्गा लिएर आएर झुम्का इटरीतिर ल्याएर बेचेर 4000मा ढुङ्गा टिप्थेँ है, ल्याएर बेच्थेँ। एउटा ट्र्याक्टर थियो, ट्र्याक्टर भएर पनि अब त्यही पनि मलाई घर खर्च चलाउनलाई म्यानेज गर्नलाई साह्रो पर्थ्यो क्या। विराट लक्ष्मी विकास ब्याङ्कबाट लोन लिएर ट्र्याक्टर लिएको मैले फेरि त्यो बेलामा
लिनुभयो। बिहानै उज्यालो हुँदा नहुँदा नै सेउती खोलामा गएर ढुङ्गा टिपेर गिटी उठाएर तपाईँ फेरि ठाउँ ठाउँमा पुर्याउनुहुन्थ्यो।
पुरा हुन्थ्यो हजुर,
ओहो, आफैले त्यो खालको सङ्घर्ष गर्नुभयो।
गरेँ हजुर।
अनि त्यस पछाडि?
त्यस पछाडि मैले चाहिँ के त्यो अब ट्र्याक्टर सेक्टरबाट राम्रो हुँदै गयो, दुई चार पैसा कमाउँदै गयो। प्लटिङहरूमा चाहिँ मेरोसँग चाहिँ अब प्लटिङमा साथीभाइलाई सेयर हाल सेयर हाल भन्थ्यो। मसँग जम्मा पुँजी भनेको 2.5 लाख रुपियाँ थियो। अब जग्गामा सेयर हाल्ने 2.5 लाखमा कुरा आएन। अनि मलाई के आफन्तहरूले भोजपुरतिरको होइन काकाहरूले मलाई के भन्नुभयो भने, ए मलाई तराईमा अलिअलि जग्गा पाउँछ, मलाई पनि राखिँदैन भनेर केही पैसाहरू अग्रिम उहाँले पठाइदिनु भयो क्या। त्यही पैसाले मैले खेलो फड्का गरेर चाहिँ मैले होइन साथीहरूसँग पार्टनर बन्न पुगेँ क्या। त्यहाँबाट दुई चार पैसाहरू मैले कमाएँ अनि एउटा घर बनाएँ, घर परिवारलाई सुख छ, राम्रो छ होइन, गरिरहेको छु। त्यहाँबाट बिस्तारै बिस्तारै अब यस्तै हो गर्दै गर्दै चाहिँ मलाई चाहिँ अलिकति गिटी बलुवाहरू बेच्नेतिर ट्र्याक्टरबाट प्लटिङहरूमा गिटी बलुवा पनि आफै हाल्ने, साथीभाइहरूको प्लटिङमा पनि काम देऊ भनेर माग्ने म। त्यसरी गर्दै गर्दै चाहिँ मैले एउटा टिप्पर किनेँ, एउटा टिप्पर मात्रै क्या। एउटा टिप्पर किनेपछि मेरो आदरणीय दाइ यहाँ बालग्राममा जीवन न्युपाने हुनुहुन्छ, उहाँले जेसिबी मलाई चाहिँ होइन खोला ठेक्कामा पनि एउटा धेरै अगाडि नै सर्दु खोलामा चाहिँ काम गरेको उसँग हुनाले उहाँले एउटा जेसिबी पनि मैले 15-16 लाखमा सेकेन्ड ह्यान्ड जेसिबी किनेँ मैले। ल हेर्नुहोस्, अनि मैले एउटा टिप्पर एउटा जेसिबी बनाएँ, पछि दुईवटा टिप्परबाट त्यति काम गर्दै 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 आज म यो अवस्थामा आइपुगेको हो।
आज त्यो एउटा पेसा व्यवसाय छँदैछ, त्यो चाहिँ श्रेष्ठ कन्स्ट्रक्सनको पाटो पनि एउटा छँदैछ। अर्को त समाजसेवा पनि तपाईँको फेरि आफूलाई नहुँदा नहुँदै पनि आफूलाई बरु नहोस् समाजसेवा गर्नुपर्छ, अरूलाई दिनुपर्छ, अरूलाई समय दिनुपर्छ, यी यावत कुराहरू पनि गरिरहनु भएको छ। त्यो चाहिँ समाजसेवा गर्नुपर्छ भनेर कहाँबाट प्रेरणा आयो? कि पैसा टन्न भइसकेपछि दिउँ न त गरौँ न भनेर आएको?
मलाई चाहिँ कस्तो लाग्छ त्यस्तो होइन, गलत। मसँग केही टन्न पनि छैन। अहिले पनि मेरो ब्याङ्क ब्यालेन्स पुरै मेरो सम्पत्ति मेरो नाममा जति पनि छ म खाता नम्बर दिन सक्छु। 5 देखि 6 लाख रुपियाँ पैसा भेटिएला ब्याङ्कमा मेरो होइन। तर मलाई यति चाहिँ हो कि मानव भएर जन्मेपछि होइन अर्काको दुःख कसैलाई केही मैले केही गर्दाखेरि उसलाई राम्रो हुन्छ भने गरिदिउँ न भन्ने भावना, र कसैले मेरो आफन्तदेखि लिएर होइन चिनेको मान्छेहरूले मलाई कुनै कुरामा दिनेशजी यस्तो भन्यो भने म नाइ भन्नु नसक्ने क्या। मलाई कति छिमेकीले भन्छ त बिग्रिस केटा, नाइ भन्नु नसकेको कारणले गर्दा सकिन्छ यही पाराले भन्थ्यो क्या। तर आज भगवान्ले मलाई दिइराख्नु भएको छ, पुगाइराख्नु भएको छ होइन। सन्त महात्माहरूको पनि सङ्गत राम्रै पाइरहेको छु, साथ पाइरहेको छु है होइन।
ए अँ।
सन्त महात्माहरू बालसन्त महाराज जगतगुरु पनि मेरै घरमा आउनुहुन्छ कहिलेकाहीँ होइन।
ओहो।
सबैजनाले राम्रै मान्नुभएको छ अहिलेसम्म। र म चाहिँ के भन्न चाहन्छु भने एउटा गाउँघरमा अझै पनि होइन, अब वाडामा वाडा सचिवहरू हुनुहुन्छ है, जनप्रतिनिधिहरू है, त्यो ठाउँमा अहिले पनि हजुरहरूले गएर बुझ्न सक्नुहुन्छ। काहीँ कुनै पनि घटना अप्रिय केही घटना केही घट्यो भने दिनेश श्रेष्ठ मेरो घरमा आउनुहुन्छ क्या, त्यहाँको पीडितहरू, आदिवासी जनजाति होइन, दलित समुदायका परिवारहरू कुटै खायो भने वडा चाहिँ घर पठाइदिन्छु। के भन्नुहुन्छ, जानुहोस् न दिनेश श्रेष्ठले सबै पुलिसहरू चिनेछ, उतै जानु न, हाम्रो त फोनै उठाउँदैन, हामीले त त्यो लाइनमा हामी छैनौँ भन्छ। तर मेरो दायित्व होइन क्या, त्यो वडा चाहिँ जनप्रतिनिधिको दायित्व हो, स्थानीय है।
हो त, हो।
र म अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने अस्ति भर्खरै भएको घटना, एउटा जन्मिँदै संसार नदेखेको एउटा शिशु बालक चाहिँ मृतक भयो विराट नर्सिङ होममा। त्यसको बारेमा पनि मैले हजुरलाई केही कुरा भन्छु म।
हो, कतै कतै हामीले सुने पनि थियौँ, त्यसलाई प्रश्न पारिदिनुहोस् त, अझ खुलस्त पारिदिनुहोस् त।
त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने एउटा बालक मर्यो, मरेको 5 दिनसम्म पनि त्यसको लास ल्याउने पैसा खर्च नभएर चाहिँ बिचरो बाप एकदम तडपेर हिँडिरहेको थियो। त्यो बाप मबाट आयो, उसको टोल यो रामधुनी नगरपालिका वाडा नम्बर 6 मैनी मुसरी बस्तीको मान्छे हो है।
कहाँको मान्छे थियो? हजुर।
र उहाँलाई चाहिँ मैले कस्तो लाग्यो भने ल हिँड नि त, मबाट त्यो लास म हुन्छ। मैले त स्थानीय सरकारलाई यो चाहिँ मैले एउटा च्यालेन्ज दिए पनि होइन, र अलिकति उहाँहरूले कम्तीमा पनि स्थानीय सरकारले चाहिँ आफ्नो दायित्व पुरा गरोस् क्या। एउटा गरिब दुखी, गरिब असहाय केही नहुने होइन, अब काट्दा रगत आउने, निचार्दा गु आउने, त्यस्ता खालका मान्छेहरूलाई चाहिँ 1 लाख रुपियाँसम्म होइन उपचार खर्च या उसलाई अब उसको मृत्यु त भइ नै सक्यो अवश्य होइन, त्यो मृतकको लास चाहिँ कम्तीमा पनि घरसम्म ल्याइदिने प्रावधान चाहिँ स्थानीय सरकारले गरोस् भनेर मैले स्थानीय सरकारलाई चाहिँ यो एउटा सल्लाह सुझाव अथवा के भन्नुहुन्छ होइन, उहाँलाई चाहिँ मैले यो बाटो देखाएको हो क्या। उहाँ एउटा व्यक्तिले यत्रो काम गरिराख्नुपर्छ भने हामी स्थानीय सरकार हो, हामीले यो गर्नुपर्छ भन्ने खालको उहाँहरूको दायित्व होस् भनेर चाहिँ मैले स्थानीय सरकारलाई अलिकति गजगाउने काम चाहिँ मैले गरेँ।
गजगज्याउने काम गर्नुभएको छ। सुनिन्छ त यो सङ्घीय मुलुक सङ्घीयतामा जाँदाखेरि चाहिँ सिंहदरबार घर घरमा सिंहदरबार भन्ने पनि छ नि त।
हजुर हजुर,
अनि सिंहदरबार घर घरमा आयो भन्ने कुरा छ। अब यो फेरि एउटा सामान्यभन्दा सामान्य कुरा पनि सरकारले गरेन, स्थानीय सरकारले गरेन भने चाहिँ त्यो दुःख लाग्दो कुरो। अनि त्यस पछाडि मृत्यु भयो त्यो बालकको, बच्चाको मृत्यु भयो। त्यस पछाडि ल्याउनलाई गाह्रो भयो, कसैले सहयोग गरेन।
सहयोग भन्दा पनि म स्थानीय सरकारमा रामधुनी नगरपालिका गएँ। नगरपालिका उपमेयरसँग तारा थापासँग सामान्य गरेँ, उहाँलाई केही कुराहरू पनि भने है। अब उहाँले के भन्नु भने ठिकै छ, अब हाम्रो कस्तो छ भने हामीले एउटा आर्थिक सहयोग भनेर 15,000सम्म चाहिँ दिन सकिन्छ भन्ने खालको कुराहरू राख्नुभयो।
हजुर।
ठिक छ, त्यो पनि एउटा गरिबको लागि राहत हो, दिनुहोस्। तर त्यो राहतले मात्रै चाहिँ पक्कै पनि पुग्दैन भने, किनभने एउटा गरिब मरेको छ, लास 5 दिनदेखि राखिरहेछ, आइसमा सडिएर बसिरहेछ होइन, 1 लाख रुपियाँ पैसाको कुरा छ, यो स्थानीय सरकारले यति चाहिँ ल्याइदिनुपर्छ भन्दाखेरि अब अहिले हामी केही यत्रो ठुलो कुराहरू निर्णय गर्न सक्दैनौँ भनेपछि उहाँले 15,000 रुपियाँ आर्थिक सहयोग नगरपालिका रामधुनीबाट भएको छ। र मैले अनुरोध गरेँ दुई हात जोडेर हस्पिटलमा विराट नर्सिङ होममा, हजुर यो यस्तो मान्छे हो भन्दाखेरि उहाँलाई अनुरोध गरेपछि उहाँले 20,000 रुपियाँ पैसा छुट गरिदिनु भयो। बाँकी 66,000 पैसा चाहिँ मैले व्यक्तिगत आफ्नो लगानी गरेर त्यो लास मैले बुझेर उहाँलाई हस्तान्तरण गरेँ।
ए
अझै मेरो मन नमानेपछि बिचरालाई के सेवा गर्नुपर्छ, मैले आफ्नै प्राइभेट चढ्ने गाडीमा त्यो लास राखेर मैले धुनीमा लगेर रामधुनीमा लगेर सद्गत गरेँ, दाह संस्कार गर्ने कामसम्म मैले चाहिँ गरेको छु।
ओहो, अस्पतालबाट त्यो मृत शरीरलाई, लासलाई तपाईँले आफ्नै गाडीमा हालेर ल्याएर त्यो चाहिँ अन्त्येष्टि गर्ने ठाउँसम्म पुर्याइदिनु भयो।
हजुर, पुऱ्याइदिएको छु।
कति गजबको कुरा छ, कति महानता छ क्या यो कुरा। झट्ट सुन्दाखेरि चाहिँ सामान्य जस्तो लाग्छ, तर त्यति नउठाइदिएको भएदेखि, तपाईँले त्यसरी सहयोग नगरिदिएको भए अझै कति लामो समयसम्म रहन्थ्यो होला, अरू अरू के प्रक्रिया हुन्थ्यो होला बेग्लै कुरा। तर कम्तीमा पनि एउटा व्यक्तिले गर्छ भने सरकारले पनि गरिदिनु पर्यो नि भन्ने तपाईँको त्यसप्रतिको चाहिँ गुनासो, आक्रोश पनि हो।
मेरो धारणा होइन, राज्यप्रति पनि के एउटा दायित्व हुनु पर्यो, राज्यले केही कुरा गर्नु पर्यो यो गरिब दुखीको लागि पनि होइन। गरिब जहिले गरिबै रहने होइन, एउटा औषधि खान नपाएर गरिब मर्ने होइन। अनि अब विभिन्न ठुल्ठुला कार्यक्रममा चाहिँ हामीले यस्तो गरे उस्तो गरे भन्छ होइन। विभिन्न अब छ नि त, अब शिक्षा क्षेत्रमा छ हरेक कुराहरू होइन, अब स्वास्थ्य क्षेत्रमा हरेक कुराहरू छ, सबले डाटा उठाएको छ, यो उठाएको छ, त्यो उठाएको छ होइन। लास आउँथ्यो होला, तर अब त्यस्तै हो, 150 200 उठाएर लाग्थ्यो होला, 1.5 महिना लाग्थ्यो होला, 2 महिना लाग्थ्यो होला होइन। त्यसै पनि त्यो मृतको अवस्था, मान्छे मरिरहेको अवस्थामा पनि अब 2 महिना 1 महिना पर्खिनु भने चाहिँ होइन, मेरो मनले मानेन,
एकातिरको आफ्नो सन्तति समाप्त भएको छ, त्यतैकै पीडा छ। अर्को कुरा लास ल्याउन पाइएको छैन, त्यो अर्को झन् पीडामाथि पीडा।
झन् पीडा छ।
अभिभावकलाई उहाँहरूलाई त पक्कै पनि त्यो असह्य त हुन्थ्यो होला, तर तपाईँले सहयोग गर्नुभयो। यो त एउटा सामान्य एउटा उदाहरण मात्रै हो, अरू तपाईँले थुप्रै गर्नुभएको छ।
हजुर।
एक दुईवटा फेरि यसो सुनौँ न, किन जरुरी पनि छ भनेदेखि कहिलेकाहीँ चाहिँ के हुन्छ भने मान्छेको मन कहिलेकाहीँ चाहिँ तपाईँहरू जस्तो व्यक्तिको अरूका प्रेरणाले पनि मान्छेहरूलाई थप केही गरौँ भन्ने उत्साह आउँछ। त्यस हुनाले तपाईँहरूका क्रियाकलापले अरूलाई पनि बेला मौकामा चाहिँ प्रेरणा मिल्यो भनेदेखि होइन, सबैभन्दा ठुलो कुरो त मन त हो नि। अब तपाईँले त्यति 66,000 रुपियाँ तिरेर ल्याइदिँदा तपाईँको सर्वस्व त गएन, बरु तपाईँ समाजका लागि, ती व्यक्तिहरूको लागि जसको चाहिँ सन्तति मरेछ तिनीहरूको लागि त तपाईँ भगवान् सरह नै देखिनु भएको छ भने अरू धेरैका लागि प्रेरणा हुनेछ। अरू अरू दुई चारवटा सुनौँ न।
अब अस्ति भर्खरै श्रेष्ठ कन्स्ट्रक्सनलाई एउटा ठेक्का परेको थियो, रामधुनी जाने सडक होइन। त्यो सडक चाहिँ अब भर्खरै बनाउने बेला चाहिँ अहिले भएको छ, मलाई ठेक्का परेको, अब चाहिँ भले बनाउने बेला भएको टाइम चाहिँ अवधि सुरु हो अहिले रोड बनाउने। तर मलाई चाहिँ त्यहाँका जनप्रतिनिधिदेखि लिएर विभिन्न बुद्धिजीवी सर्कल र साधु सन्तदेखि लगायत सम्पूर्ण टिमले चाहिँ हजुर जस्तो महान मान्छेले चाहिँ एउटा यति रोड चाहिँ बनाइदिनु पऱ्यो, पैसा त अवश्य पाइहाल्नुहुन्छ नि, कहाँ जान्छ हजुरको पैसा भनेपछि धार्मिक स्थलमा होइन ठुलो कार्यक्रम भइरहेछ होइन, भक्तजनहरू आउने कार्यक्रम हुन्छ, यति चाहिँ गरिदिनु पऱ्यो भनेपछि मैले आफ्नो व्यक्तिगत लगानीमा है 58 लाखको ठेक्का है मैले आफ्नो व्यक्तिगत लगानी लगाएर 3 महिनापछि भुक्तानी लिने शर्तमा, मैले असोजमा भुक्तानी लिने शर्तमा मैले त्यो पिच पनि बाँकी बनाएँ, सम्पूर्ण आफ्नो लागत खर्चमा हेर्नुहोस् र एउटा तीर्थस्थल हो भनेर होइन।
ओहो, ओहो।
र त्यहाँभित्र एउटा मन्दिर पनि छ अष्टम चिरञ्जीवीको, त्यो मन्दिरमा चाहिँ मैले आफ्नो एकदम म भगवान्को आस्था राख्ने मान्छे पनि म, त्यस कारणले गर्दा चाहिँ मैले 30,000 रुपियाँ पैसा त्यो भगवान्को मन्दिरलाई पनि मैले दिएँ रामधुनी मन्दिरमा। र त्यो मन्दिरमा मैले अस्ति भर्खरै मेरो बाबाको नाम र मेरो नाम हेर्नु जाँदा चाहिँ मेरो 12,000 मात्रै लेखिएछ क्या, त्यसको पनि विरोध गर्दा र अध्यक्ष चाहिँ त्यो मन्दिरको मरिसकेको रहेछ। त्यो कुरा चाहिँ पूर्व मेयर जयप्रकाश चौधरीलाई मैले फोन गरेर सोधेँ, हजुरहरूलाई त मैले यति पैसा दिए हो यो बराबरको, अहिले किन चाहिँ यति मात्रै त्यहाँ लेखिएको छ भन्ने खालको कुराहरू पनि मैले टिका टिप्पणी पनि गरेको थिएँ क्या।
ए अँ। ए।
त्यसै गरी यो शनि मन्दिर छ अहिले झुम्कामा भनेको, त्यसमा पनि 14-15 हजार रुपियाँ दिएको छु है।
अँ।
मन्दिरहरूमा, मठ मन्दिरहरूमा, क्लबहरूमा, स्कुलको सरस्वती मन्दिर अस्ति बक्लोरीमा भयो, मेरो कार्यक्रमहरू धेरै छ। सरसहयोग त मैले नदिएको ठाउँ फुटबलहरू हुन्छ होइन, अब साथीभाइहरू युवा भाइहरू होइन, अब यो जस्तो तिजको कार्यक्रम भयो, अनि जस्तो थारूहरूको अब थारू समुदायहरू चाहिँ एउटा जितिया कार्यक्रमहरू भन्छ, त्यस्तोहरूमा अब अफिसमा पत्रहरू आउँछ होइन, हजुरलाई आर्थिक सहयोगको लागि चाहिँ चिठी आउँछ। र अहिले एउटा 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 चलन चाहिँ कस्तो पनि भइसक्यो भन्नुहुन्छ भने आर्थिक अवस्था चाहिँ कस्तो भन्नुहुन्छ, आर्थिक सहयोग भनेर एउटा चिठी आउँछ, कार्यक्रममा बोलाइन्छ, अनि अतिथिको रूपमा त्यहाँ गइसकेपछि चाहिँ खुट्टा कोटाउने प्रोग्राम जान्छ क्या, हजुर कति लेखिदिनु तपाईँको नाममा भन्ने क्या, विभिन्न फुटबलहरू हुन्छ। अब त्यहाँ गएपछि चाहिँ कस्तो भने अब पैसा लेखाउनै पर्ने होइन, यति कति पैसा आर्थिक सहयोग दिनुहुन्छ होइन, यदि अब 5,000 दिने कि 4,000 दिने कि 5,000 दिने होइन। अब राज्यले कस्तो छ भने अब त्यस्तो कुराहरूलाई पनि अब कसको नाममा फुटबल हुन्छ, रामधुन नगरपालिकामा चाहिँ चर्चित मान्छेको नाममा वर्ल्ड कप फुटबलहरू भइरहेको हुन्छ, अब चन्दा पैसा उठाउने कामहरू चाहिँ भइ नै रहेको हुन्छ। अनि त्यो पैसाहरू के भयो कसो भयो फेरि पछाडि हामी त्यसको चाहिँ खोजीनीति पनि गर्दैनौँ क्या, फेरि सानो कुरो हो भन्छौँ होइन। अब सहयोग भन्नुहुन्छ भने मैले विभिन्न ठाउँमा गरेको छु, नगरेको ठाउँै छैन होला सायद मैले
जति सहयोग गर्यो त्यति बढ्दै जाने रहेछ कि के हो यो?
होइन। यस्तो अब
तपाईँलाई त्यो सहयोग गर्दै जाँदाखेरि, सहयोग गरिरहँदाखेरि चाहिँ अभाव त छैन नि त, झन्झन प्राप्त भइरहेको जस्तो लाग्छ। त्यो चाहिँ सेवाबाट मेवा मिल्छ भने जस्तै गरेर कतै न कतै माथिबाट चाहिँ देवताले भनिन्छ नि, अब कर्म चाहिँ गर्ने हो, काम गर्ने हो, फलको आशा नराख्ने हो। काम गर्दै गइसकेपछि त्यसको प्रतिफल चाहिँ कुनै न कुनै तरिकाले आइरहन्छ, प्रत्यक्ष तरिकाले आउँछ, अप्रत्यक्ष तरिकाले आउँछ, आज आउँछ अथवा 2 महिना पछाडि आउँछ भन्ने हो। त्यसो हुँदा चाहिँ अहिले तपाईँको हँसिलो चेहरा, सन्तुष्ट मन हेर्दाखेरि चाहिँ केही फरक पर्दैन, म सहयोग दिन तयार छु, त्यस्ता गरिब दुखीहरूलाई के गर्न आवश्यक छ म तयार छु भन्ने तपाईँको मनोभावना चाहिँ साह्रै उदार छ, महान छ। अब अलिकति विद्यालय जीवनतिर फर्क्यौँ न, सानोको बाल्यकाल। ज्यान अहिले एकदमै गजबको छ, खाइलाग्दो छ, सानैदेखि यस्तो हो कि कस्तो थियो?
होइन, सानो म अत्यन्तै दुब्लो थिएँ, पातलो पनि थिएँ है, अलिक चकचके पनि स्वभावको थियो म।
हजुर।
पठन पाठन गर्नु जाँदा चाहिँ म नमान्ने, स्कुल जानु पर्दा चाहिँ मलाई धेरै अल्छी लाग्थ्यो क्या है।
ए
अनि मलाई अर्को फेरि इङ्ग्लिस विषय चाहिँ पटक्क मन नपर्नेहरू चाहिँ, अनि म क्लास जाने है। बद्री सर हुनुहुन्थ्यो, अनि हेड सर वीरेन्द्र सर हुनुहुन्थ्यो, अनि रामकान्त सर भन्ने मलाई पढाउने त्यो बेलाको सरहरू हुनुहुन्थ्यो। म नेपाली पहिलो पढाइ नेपाली पढ्ने, दोस्रो घन्टी इङ्ग्लिस आउँदा चाहिँ मलाई टोयलेट लागे जस्तो गर्थ्यो र म गाउँबारीमा गएर 1 घन्टा बसिदिन्थेँ क्या। तेस्रो घन्टी लागेपछि त फेरि म आउँथेँ क्या। इङ्ग्लिस त्यही भएर पनि अलिकति कमजोर भयो इङ्ग्लिसमा होइन। र पढन पाठनमा चाहिँ म अब एसएलसीसम्म पढ्यो है, होइन,
रमाइलो रहेछ तपाईँको विद्यालय जीवन चाहिँ रमाइलो रहेछ।
रमाइलो।
पढ्न एक त त्यति धेरै रुचि नभएको अवस्था, त्यसमा पनि इङ्ग्लिस भनेपछि चाहिँ यो विषय कसले बनायो, कसले लेख्यो, यो किन लेखेको, किन राखेको होला जस्तो लाग्थ्यो।
कसले बनायो
हुँदा हुँदा प्रायः त्यो इङ्ग्लिस पिरियडमा चाहिँ बाहिरै, त्यो हरेक कक्षामा।
हजुर। मैले इङ्ग्लिस विषय चाहिँ काहीँ नै पढिनँ। त्यो पढ्नलाई मैले होइन पढिनँ भन्दा पढेँ थोरै केही होइन, तर कस्तो मैले त्यस्तो त्यो इङ्ग्लिस विषय मैले चाहिँ एकदम एउटा हुन्छ नि एक्टिभ भएर पढ्ने, म ट्यालेन्ट हुने, मैले इङ्ग्लिस बोल्नुपर्ने, भोलि मैले केही गर्नुपर्ने भने चाहिँ मलाई इङ्ग्लिस विषय भनेपछि चाहिँ मलाई जोर आए जस्तो हुन्थ्यो क्या मलाई होइन। यो इङ्ग्लिस चाहिँ भर्छ पढ्नु नपरे हुन्थ्यो भन्ने खालको क्या मेरो इच्छा चाहनाहरू।
त्यो विदेशतिर जाँदाखेरि चाहिँ कतार जानुभयो, मैले इङ्ग्लिस चाहिँ राम्रोसँग पढ्नुपर्ने रहेछ त्यतिखेर चाहिँ अलिकति कता कता हिंताबोध भएन, पछुताउनु परेन?
त्यतिखेर चाहिँ कस्तो भयो भने त्यो कार्यकालमा चाहिँ अब ब्रिटिसहरूको कम्पनी थियो, एउटा ग्यास प्लान्ट थियो धेरै ब्रिटिसहरूसँग चाहिँ। अनि हामी इङ्ग्लिस बोल्दाखेरि अलिकति कस्तो भने ब्रोकिङ इङ्ग्लिस जस्तो हुन्थ्यो होइन। उहाँहरूले चाहिँ यो होइन यो हो भनेर अलिकति इङ्ग्लिस बोल्न चाहिँ सिकाउनु भयो त्यहाँबाट। अनि त्यतिखेर मलाई कस्तो फिल हुन्थ्यो भने ओ यार, त्यो बाबुले मलाई चाहिँ लट्ठी लिएर चाहिँ पुरै पोखरी घुमाएर मलाई स्कुल पुऱ्याउनु हुन्थ्यो, मेरो लागि रहेछ भन्ने कुरो चाहिँ मैले त्यतिखेर सोचेँ पनि क्या, पढ्नु पर्ने रहेछ है भन्ने कुराहरू त्यतिखेर आयो क्या।
ए।
र अहिलेको छोराछोरीहरूलाई चाहिँ मैले चाहिँ एकदम पढ्नुपर्छ, बाबा पनि यस्तो भयो छोराछोरी यस्तो हुनु हुँदैन भनेर मैले चाहिँ मेरो वाइफहरू होइन सबैलाई घर परिवारहरूलाई चाहिँ ल है छोराछोरीको चाहिँ एकदम मस्ट निगरानी राखेर कसरी हुन्छ बाउ जस्तो चाहिँ नबनोस्, पढोस् म पढ्नु त म एकदम एसएलसी पास गरेको मान्छे हो है, त्यहाँभन्दा म माथि गर्नु पनि सकिनँ। र एसएलसी पढेर पनि यति मान्छेले अहिले कतिले मलाई भेट्छ क्या, तपाईँ कति पढ्नुभएको यत्रो बिजनेससँग एकाउन्टेन्टको पनि बिजनेस आफै गरेको छु, कर कार्यालयमा जान्छु, कर ट्याक्स आफै तिर्न जान्छु, पैसा उठाउनु पनि आफै जान्छु होइन, काम खोज्नु पनि आफै जान्छु, चिया दोकानमा नेताहरूसँग पनि यसो हाँसी मजाक गर्नु गफ गर्नु जान्छु, कति ठाउँ तिमी भ्याउँछौ, कसरी भ्याउँछौ भन्ने खालको धेरै मान्छेहरूले मलाई प्रश्न गर्नुहुन्छ क्या, दिनेशजी तपाईँ कसरी भ्याउनुहुन्छ यत्रो काम भन्नुहुन्छ, तपाईँ नगरपालिकामा भुक्तान लिनु पनि तपाईँ फाइल बोकेर कुदिराखेको देख्छु म होइन, साइडमा पनि गिटी बल्लमा पनि तपाईँ आफै कुदिराख्नुहुन्छ, पैसा उठाउनु आफै गएको देख्छु, कर कार्यालय पनि तपाईँलाई पनि भेट्छु, ब्याङ्कमा पनि तपाईँलाई पनि भेट्छु, अनि तपाईँ एक्लो मान्छेले कसरी कम्पनी थाम्नु भएको छ भनेर।
ओहो।
र म अर्को कुरा चाहिँ के पनि भन्न चाहन्छु भने एउटा उखान छ नि त, हामीले किनेर एउटा हुन्छ नि कुखुरा सिँगै किनेर खाएको र मस्त जति पनि हालेर खान पाइयो नि त आफ्नो दिएको कुखुरा त होइन।
ओहो। ओहो।
अनि प्लेटमा चाहिँ हामीले होटलमा गएर चाहिँ प्लेट सिस्टम खायो भने 4 पिस मात्रै पाइन्छ क्या होइन।
ओहो।
त्यस्तो भन्नाले कस्तो मैले यो के भन्न खोजेको भनेर मान्छेले भन्ला होइन दर्शकहरूले, कस्तो भने हामीले रोड बनाउँदा चाहिँ सम्पूर्ण मेटेरियलहरू क्या त्यो कारखानालाई चाहिँ हामी सडक डिभिजनको कारखानालाई चाहिँ होइन हामीले चाहिँ कस्तो भने यो जुन आसफाल्ट बन्ने प्लान्ट हुन्छ नि त्यसलाई चाहिँ हामी गिटी बलुवादेखि लिएर हामी यो भिटामिनहरू प्रशस्त एकदम ब्रान्डेड क्वालिटी चाहिँ एचपीको होइन, अब यस्तो आसफाल्ट माल चाहिँ राम्रो बनोस्, हामीले गरेको काम चाहिँ टिकाओस् भनेर एउटा, किनभने पैसा ठुलो कुरो होइन।
प्लिज। हजुर।
अहिले मलाई त अब म भर्खर काम गर्न थालेको, मलाई त ब्रान्ड बनाउनु छ क्या मेरो कम्पनीलाई भन्ने सोचले पनि अलिकति नाम चलोस् भने अहिले पनि हजुरको कारगार जेलबाट सिँगिया जाने रामधुनी नगरपालिकाको मुख्य कार्यालय जाने भवन बाटो चाहिँ मैले कालोपत्र गरेको आज चौथो वर्ष भइसक्यो क्या, अहिलेसम्म यति केही भएको छैन।
ओहो।
ल हजुरले गएर हेर्न सक्नुहुन्छ त्यो बाटोहरू पनि होइन, विभिन्न बाटोघाटोहरू छ, बग्लोर जाने 14-15वटा सडकहरू मैले वडा नम्बर 4हरूतिर बनाएको अहिलेसम्म पिच 14-15वटा बनाइसकेँ।
ओहो, कति राम्रो।
मेरो सडकमा कुनै काहीँ केही कम्प्लेन छैन हेर्नुहोस्, किनभने म मेटेरियल राम्रो चलाउँछु क्या। मलाई पैसा अलिक मान्छे कस्तो हुन्छ भने कतिले भन्छ 80 रुपियाँ किलोको भिटामिन चला न 2-4 लाख 5 लाख बच्छ भन्छ क्या, तर 2-4 लाख रुपियाँ 5 लाख रुपियाँ बचाउने चक्करमा लाग्यो भने भोलि 25-30 लाख रुपियाँ इज्जत पनि जान्छ। चिया दोकानमै तैँले बनाएको बाटो फलाना भन्छ भनेर आफूलाई डर थियो, स्थानीय मान्छे म होइन, त्यो डर। अर्को डर के भन्नुहुन्छ भने म चाहिँ राम्रै हाल्छु क्या क्वालिटीको, एचपीकै हाल्छु, एचपीको हाल्दाखेरि 109 रुपियाँ किलो भिटामिन पर्छ होइन।
ओहो।
अब यो इरानी सिरानी मालहरू 75-80 रुपियाँ किलो पाउँछ। अनि कति ठेकदारले त्यस्तो काम पनि गर्छ, गरेको आफ्नै साथीभाइहरूले गरेको कामहरू हेर्छु म, मलाई चित्त बुझ्दैन हेर्नुहोस्। गरेको 2 महिना 3 महिना भएपछि फेरि फेरि बाख्रा बलुवा जस्तो उकिन्छ हेर्नुहोस् त, किनभने 2-4 पैसाको लोभ गरेर उकिया हो क्या होइन।
हो, एकदम एकदम।
अब त्यो हुन्छ नि त प्लेटमा सिस्टम खाए जस्तो हो क्या।
अराउँछन् खटाउँछन्, मलाई यति बचाइदियो यति बचाइदियो भनेर। म चाहिँ त्यो पटक्कै गर्दिनँ। मैले मेरो बारेमा अहिले पनि हजुरहरूले विभिन्न शारदा ढकालको प्लानमा गएर भन्दा कृष्ण दाईको प्लानमा गएर बुझ्नुहोस्, मलाई म केही बोल्दिनँ, पिच मस्त एकदम राम्रो हुनु पर्यो, मैले दिने हो सामान, मैले दिएको सामानबाट तपाईँले बनाइदिनु। तपाईँलाई प्रत्येक बनाएको सामानको जेला भनेको प्रत्येक 1 घनमिटरको 700 रुपियाँ हामी दिन्छौँ क्या उहाँलाई जेला, मिसिन प्रयोग गरेको मात्रै उहाँहरूको सामान मेटेरियल सबै हाम्रो हुन्छ क्या। त्यो हामीले सिँगै कुखुरा दिएर पकाएर खाए जस्तो हो क्या, त्यो मस्त खान पाइयो क्या। तर होटलमा गएर प्लेट सिस्टम खान्छ मान्छेले, अहिले कति त्यस्ता खालका मान्छेले पनि बनाइरहेछन्, त्यो कम्पनीहरूले त त्यसो गर्छ क्या, भोलि गएर पिच बनाउँछ।
दिनेशजी, जस्तो यस एकदमै गजबको कुरा के गर्नु भने म बरु थोरै मार्जिन राख्ने हो तर काम राम्रो गर्ने हो।
हजुर,
आफूले बनाएका रोडहरू, आफूले बनाएका भवन पनि बनाउनुहुन्छ?
भवन पनि बनाएको छु, त्यो नगरपालिका अगाडि दमकल भवन बनाएको छ, नगर प्रहरी बस्ने भवन।
त्यही त, भवन बनाउनेदेखि लिएर रोड बनाउनेसम्म म थोरै मार्जिन राख्ने हो तर राम्रो एकदम गुणस्तरीय काम गर्ने हो भनेर भनिरहँदाखेरि तपाईँको श्रेष्ठ कन्स्ट्रक्सन ब्रान्ड बनाउने भनेर लागिरहँदाखेरि अब धेरैले त बुझिसके।
हजुर हजुर,
वास्तवमा हामीले खास गरी सरकारले भनौँ न, जहाँ जहाँ टेन्डरको खुल्छ त्यो यो चाहिँ राम्रो हो कि अथवा यो कम्पनी यो चाहिँ कन्स्ट्रक्सन ले गर्छ है भनेर त्यसरी तपाईँप्रतिको इमान्दारिता देखेर उहाँलाई नै दिनुपर्छ भन्ने पनि छ कि छैन?
छ धेरै इन्जिनियर प्राविधिकहरू, तपाईँलाई पऱ्यो भने एकदम हामीलाई आनन्द हुन्छ, मजा हुन्छ, आनन्द ढुक्क हुन्छ भन्ने खालको धेरै प्राविधिकहरू पनि छ। मेरो उपमेयर लगायतलाई दिनेश श्रेष्ठलाई पर्दै, श्रेष्ठ कटरलाई पर्दै भने हामी ढुक्क छौँ भने, किनभने मलाई परेको
होइन, पर्दियो भने होइन, पार्नका लागि।
पार्नको लागि त मिल्दैन, यो अनलाइन ठेका हुन्छ। नेपाल अधिराज्यभरिको मान्छेले ठेका हाल्न पाउँछ 25 पर्दामा। यो चाहे मेयर आफ्नो मान्छे होस्, चाहे उपमेयर होस्, त्यो हुँदैन यसमा, सरी है। यो भनेको चाहिँ अनलाइन ठेका हो, 25 पर्दामा जाने हो होइन। अब मैले कुनै कुनै रोडमा मलाई 5 लाख घाटा लागेको छ, कुनै रोडमा 10 लाख फाइदा गरेर, कुनै रोडमा 7 लाख, यो सबैमा फाइदै हुन्छ भन्ने पनि छैन हेर्नुहोस् है। र मेरो आफन्त यहाँ मान्छेहरूले हुन्छ नि, अब मेरो चिनेको छ, उपमेयर चिनेको छ, यसलाई त्यो सरी गलत सबैको धारणा। यो अनलाइन ठेका हुन्छ, इभिनिङ हुन्छ है। नेपाल अधिराज्यभरिको मान्छेले ठेका हाल्न पाइन्छ, जसले सबैभन्दा सस्तो रेटमा बनाइदिन्छ भने बिलो हुन्छ, त्यसैलाई ठेका पर्ने गर्दछ। यो सबैले एकदम यो कुरालाई बुझ्नु एकदम अति आवश्यक कुरा छ है। कतिले भन्छ नि त, ए यो फल्नाले दियो होला, त्यो गलत है। अनलाइन ठेका भनेको यो सिस्टममा हुन्छ, यो पनि ध्यान दिएर सबैले बुझ्नुपर्ने महत्त्व जरुरी छ।
बुझ्न जरुरी छ। हो, अहिले के छ भने यो चाहिँ यो पार्टीको मान्छे, यो चाहिँ यो पार्टीको मान्छे भनेर भन्ने गरिन्छ।
हजुर,
भनेपछि धेरैको बुझाइ चाहिँ त्यो छ क्या, यो पार्टीको मान्छे भएकाले यसलाई पर्यो यो ठेक्का, यो पार्टीको मान्छे भएकाले यो सरकार यसको छ अथवा यो छ, यसको पहुँच यहाँ छ, त्यसले पारेको भन्ने बुझाइ छ। यो गलत हो।
गलत हो, बिल्कुल गलत हो एकदमै। यो एउटा के हुनसक्छ भने त्यसमा चाहिँ एउटा के छ भने 10 लाखसम्मको पैसाले चाहिँ एउटा कोटेसन मार्फत तिनवटा फर्मलाई ड्र गरेर चाहिँ गर्ने एउटा सरकारको त्यो नीति नियम बनाएको छ एउटा 10 लाखसम्मको ठेका चाहिँ है। त्योभन्दा माथि ठेका चाहिँ सबै अनलाइन ठेका भइहाल्छ हेर्नुहोस् होइन। यो अहिले यसमा चाहिँ के भन्नुहुन्छ भने यो अहिले यो कोटेसनबाट चाहिँ जति पनि भइरहेको कामहरू छ नि, यसमा चाहिँ अलिकति शङ्कापद काम भइरहेछ क्या हाम्रो नेपालमै भन्दा पनि हुन्छ।
कस्तो खालको प्रश्न पारिदिनुहोस् त आज।
यो कस्तो खालको काम भनेर नि अब यो यही काम देखेर अब सबै इन्जिनियरहरू जस्तो अब पूर्वाधार अफिस भयो होइन, सडकबाट म त ठोकुवा दिएर भन्छु, अहिले पनि म भन्न चाहेँ भने त्यो अफिस कार्यालयमा म गएर यो मान्छेले यो खालको क्रियाकलाप गरेछ भने म देखाउन पनि सक्छु क्या हेर्नुहोस्। अब इन्जिनियर आफै ठेकदार हेर्नुहोस्, अनि हरेक कार्यालयहरूमा हाकिम आफै ठेकदार हेर्नुहोस्, अनि फर्म बनाउने, अनि काका भतिजाको छोरालाई लिएर आउने, आफू कहाँ छ आफ्नो कार्यकाल कहाँ छ, कहाँ जब गरिँदैछ त्यो ठाउँमा ल्याउने, अनि काम उसलाई सेटिङमा दिने, 10 लाखमा दिने कामहरू ट्याङ्की ड्याङ ट्याङ्की नै आफ्नो मान्छेलाई फर्ममा दिने, काम गराउने होइन। र अहिले पनि कतिवटामा उसमा चाहिँ मलाई अस्ति एउटा पूर्वाधारमा म काम गर्नु भनेर गएको थिएँ मेरो फर्ममा, मलाई कोट एउटा बाटोमा 10 लाखको काम गर्नुहोस् भनेर भन्नुभयो। अनि उहाँले मलाई के भन्नु भने तपाईँलाई काम हुँदैन भन्नुभयो क्या। किन भन्दाखेरि तपाईँ पैसा दिन्न, म घुस खुवाएर म काम गर्दिनँ, सिधै कुरा हेर्नुहोस्। 10% चाहिँ उहाँहरूले माग्नुहुन्छ क्या एक्स्ट्रा।
ए 10% माग्नुहुन्छ।
बुझ्नु, हाम्रो रामधुनीमा चाहिँ त्यो चलन छैन है। यो पूर्वाधार सडक विभागमा चाहिँ पुरै एकदम यसको जालो छ हेर्नुहोस्। अहिले पनि, अहिले जेनजी आन्दोलनपछि पनि यिनीहरूले आफ्नो सुधार आएको छैन क्या यिनीहरूमा हेर्नुहोस्। 10% दिनु डाइरेक्ट उनीहरूले भन्छ, 10% के को दिनु पर्यो?
ए हाक्का
हाके हाकी राज्यले कर्मचारीलाई तलब दिएको छ होइन, राज्यले सबै कुराहरू दिएको छ, सम्पूर्ण सुविधा दिएको छ, उनीहरूलाई 10% के को दिनु? ल हेर्नुहोस्, अब 10% मैले नदिएको कारणले गर्दाखेरि मलाई दिँदैन क्या काम, सिधै अझै पनि भन्छु म।
अह।
अरू साथीभाइहरू जान्छन् 10% दिन्छन्, सुटु सुटु काम ल्याउँछ, 10 लाखको काम गर्छन् होइन। म चाहिँ सिधै हो, मलाई एउटा काम दिएको थियो, मलाई 10% दिनुपर्छ भने मैले तेरो कामै गरिदिन्थेँ तेरो अफिसमा भनेर मैले वार्ड नम्बर 5 को केदार श्रेष्ठको घर पछाडिको केही दुई चारवटा बाटोहरू त्यहाँ बनाएँ मैले, 10-10 लाखको दुईवटा कोटेसन दिएको थियो। मबाट पैसा नपाएपछि अहिलेसम्म मलाई फोन पनि गर्दैन ती प्राविधिकहरूले। बरु त्यसलाई 10 दिने पैसाले अझै 10 मिटर बढोस् क्या, गाउँमा विकास होस् भन्ने मेरो चाहना हो क्या।
कति राम्रो कुरा हो।
हेर्नुहोस्
भनेपछि त फेरि पनि उही अहिले तपाईँले जेनजीको सन्दर्भ जोड्नुभयो, यो भ्रष्टाचार भयो, अनियमितता भयो, सुशासन भएन भनेर चाहिँ आन्दोलन गरे, यत्रो केही तत्काललाई अहिलेको अवस्थासम्म हेर्दाखेरि चाहिँ केही परिवर्तनको आभास भइरहेको छ, त्यसलाई पनि छोएन।
हजुर,
तपाईँलाई चाहिँ दुःख लाग्दो कुरो चाहिँ म बरु राम्रो काम गर्छु, मलाई निगरानी गर नि त भन्दा पनि होइन, मलाई चाहियो 10% चाहिँ चाहियो, तपाईँलाई दिने हो भने 10% चाहियो भनेर यसरी हाक्का हाक्की डिमान्ड गर्ने कुरा छ।
चाहियो
कति दुःख लाग्दो कुरो
दुःख लाग्दो कुरा छ
होइन? अब यसलाई नियन्त्रण गर्ने उपाय केही छैन।
धेरै नै। अब जेनजी
राज्य नै लागिसकेपछि के लाग्दो र? कि त माथिबाट चाहिँ एकदम निगरानी राख्नु पर्यो, सम्बन्धित क्षेत्र निकायले हेर्नु पर्यो, त्यो पनि नहेर्ने, आँखा देख्ने चाहिँ देख्ने तर नदेखे जस्तो गरेर आँखा चिम्लिने अवस्था आयो भने त फेरि जस्ता तस्तै हुने भयो। यसमा त अत्यन्तै दुखी हुनुहुन्छ तपाईँ।
भ्रष्टाचार विरुद्धको नारा लगायो हो, वास्तवमा देशमा होइन भ्रष्टाचार भएको छ, यो निर्मूल हुनुपर्छ भनेर म पनि अघिल्लो दिन केही 1-2 घन्टा होइन अब ठिक राइट कुरा उठाएको छ भनेर म हिजो चाहिँ अब एमालेमा आबद्ध भएर आएको मान्छे त अहिले म कुनै पनि पार्टीमा हेर्नुहोस् आबद्ध छुइनँ क्या।
ओहो,
म एकदम सोच एकदम न्युट्रल भएर बसिरहेको छु अहिले म। हेर्नुहोस् एउटा एमालेको जेनरल होइन, मैले चाहिँ कस्तो भने एउटा निर्णय गरेँ क्या, केही पर्दा पनि पार्टीबाट केही सहयोग नपाएपछि मैले एउटा के निर्णय गरेँ भन्नुहुन्छ भने म चाहिँ अब सम्पूर्ण पार्टीलाई समान व्यवहार गरी आफ्नै व्यवसाय गरेर खाने निर्णय गरेँ भनेर मैले आजभन्दा 5 वर्ष अगाडि फेसबुकमा स्ट्याटस हालेको छु क्या मैले, बुझ्नु भएन?
यो जेनजी आन्दोलन पछाडि कि के हो? ओहो, ए अह,
हो म एमालेको सदस्य हो होइन, तर अहिले मैले उसैलाई केही म कहीँ हिँड्दिनँ, हेर्नुहोस् आरामले बसेको छु होइन, आफ्नै व्यवसाय गर्छु, खान्छु, सबैलाई मेरो। अनि यो भ्रष्टाचार विरुद्धको आन्दोलन उठाउँदा मलाई अत्यन्तै खुसी लागेर म पनि ब्यानरमा म पनि हिँडेको छु, ब्यानर बोकेर अगाडि भ्रष्टाचार विरुद्धमा। तर मैले पछाडि फर्केर हेर्दा चाहिँ माओवादीको मान्छे, एमालेको मान्छे, नेपाली काङ्ग्रेसको मान्छे सबै देखेँ। यो जेनजीको आन्दोलनमा यो सबै घुसपेट भएको छ होइन, यो त अनि अब सुनिँदैछ यहाँ यसलाई तोड्ने यसलाई फोड्ने, ल यस्तोमा चाहिँ मलाई फेरि किनभने यो कुनै पनि कार्यालयहरू तोडफोड गरिन्छ भने यो तपाईँ हाम्रै
तपाईँ निर्माण गर्ने, तपाईँ बनाउने कुरामा लागिरहनु भएको अवस्थामा तोड्ने कुरा गर्छन् अरू, फोड्ने कुरा गर्दा त तपाईँलाई सही भएन।
तोड्ने कुरा गर्छन् अरू। हजुर, मैले खुट्टा तानेर रामधुन नगरपालिकाभित्र केही जेनजीका मेरा भाइ बहिनीहरूलाई मैले सम्झाएँ बुझाएँ, भाइ हो यो हाम्रो तिम्रो कर ट्याक्सबाट बनेको भवन हो, भोलि हाम्रै सरकार आउँदा पनि हामीलाई यो भवन चाहिन्छ, यो तोडफोड गर्ने कामहरू कसैले नगरौँ भनेर सम्झाएपछि सम्झे पनि केही केटाहरू त्यस्तै इटरीमा पनि त्यसरी सम्झाउने बुझाउने मान्छे निस्किँदैन, यति क्षति हुँदैन थियो। रामधुनी नयाँ वार्डमा 1 रुपियाँको क्षति काहीँ केही भएको छैन हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् होइन।
हो हो, पक्कै पनि,
हामी सँगै लाग्यौँ, हामी जस्तो एउटा बुद्धिजीवी सर्कलको मान्छेहरू भाइ बहिनीहरू हाम्रै छोराछोरी हो जेनजीहरू भनेको, हामीले बुझाउँदा बुझ्छन् क्या।
पक्कै पनि।
यहाँ गलत युज गरे यहाँ राजनीतिक दलहरूले हेर्नुहोस् इटरीमा चाहिँ पुरै जेनजीको नाममा गलत युज भएको छ, बिचारहरू मिसयुज भएको छ, नाम जेनजीको लगाइदियो, यहाँ सबै राजनीतिक दलहरूको स्प्रेड भइरहेछ होइन। हाम्रो रामधुनीमा त्यो हुन पाएन हेर्नुहोस्, हाम्रोमा सबै बच्यो, सबै कुरा राम्रो छ, खुसीको कुरो त्यही छ होइन। मलाई अस्ति इलाका प्रहरी कार्यालय पक्रीले सम्मान पनि गर्नुभयो होइन, रामधुनी नगरपालिका बचाउनेमा चाहिँ ठुलो हात छ हाम्रो दिनेश श्रेष्ठको भनेर सम्मान पनि गर्नुभएको छ मलाई है।
ए अह है, अह,
र मलाई अत्यन्तै खुसी लाग्छ। र त्यहाँ अब केही तत्त्वहरूले अब त्यस्तै अब जेनजी आन्दोलन चाहिँ त्यो सकिसकेपछि राति चाहिँ गजडिया टिमहरू आएर चाहिँ होइन इलाका प्रहरी कार्यालय तोडफोड गरे, आगजनी गरे, त्यहाँभित्रबाट गाँजा मोटरसाइकल चोरी चराइ पनि गरे है। तर हाम्रो रामधुनीमा चाहिँ केही प्रहरी चौकीदेखि लिएर सरकारी कार्यालय, भवन, हस्पिटल यता केही एकदम काहीँ केही नभएको अवस्था छ क्या, क्षति केही पनि भएन। हामीलाई यति मात्रै माग थियो, उपमेयर र मेयरको फोटो र केपी ओली र राष्ट्रपतिको फोटो यति हामीलाई दिनुहोस्, हामी यहाँ बाहिर कार्यक्रम गरेर जलाउँछौँ अनि हामी यहाँ केही तोडफोड गरिदिउँ भनेपछि मैले तुरन्तै उपमेयरलाई फोन गरेर, तारा थापाजीलाई फोन गरेर ल त्यो दिनुहोस् भनेपछि उहाँले उपमेयरले फोन गरेर नगर प्रहरीको मार्फत त्यो निकालेर बाहिर राखेर आगजनी भएर अनि हामी शान्तिपूर्ण साथ सबैजना फर्केको अवस्था छ क्या।
ए अह।
त्यहाँ केही नै हुन दिनु हामीले
वास्तवमा अभिभावक चाहिँ चाहिन्छ क्या।
चाहिन्छ।
कुनै आफ्ना सन्ततिहरू भाइ बहिनीहरू चाहिँ गलत बाटोमा हिँड्दैछन् भने अग्रजले, अभिभावकले या अनुभवी व्यक्तिहरूले थोरै मात्रै निर्देशन दिने हो भने, थोरै मात्रै सहजीकरण गरिदिने हो भने धेरै राम्रो हुन्छ। यो एउटा ज्वलन्त उदाहरण, तपाईँहरू जस्तो व्यक्ति लाग्नुभयो र राष्ट्रकै सम्पत्ति, सबैको सम्पत्ति जोगियो।
हजुर हजुर
दुःख लाग्दो कुरो इटहरीमा हरेक अफिस कार्यालयहरू सबै तोडियो, सबै आगो लगाइयो, अत्यन्त दुःख लाग्दो कुरा छ। भनेपछि अहिले पछिल्लो समयमा तपाईँले अहिले एक दुईवटा गजबको कुरा गर्नुभएको छ। अब चाहिँ यो पाटो कन्स्ट्रक्सनको पाटो खास गरी ठेक्का लिने कुरादेखि लिएर टेन्डरका कुरामा पनि कता कता चाहिँ त्यहीँभित्रका कर्मचारी, चाहे त्यो हाकिमदेखि लिएर अलि तल्लोसँगको कर्मचारीहरूको मिलोमतो र आफैले फर्म खोलेर सञ्चालन गर्ने, आफै आफै कतै कतै घुमाएर फेरि त्यो संयन्त्र आफैले तयार पारेर आफ्नैमा पार्ने अनि काम गर्ने, यो खालको परिपाटी पनि आयो।
आयो आयो देखिरहेको।
देखिन्छ धेरै उच्च माथिल्लो भेगतिर चाहिँ, पहाडी भेगतिर चाहिँ हामी देख्छौँ अध्यक्षकै डोजरदेखि लिएर अध्यक्षकै खन्नेदेखि लिएर चाहिँ उठाउने कुदाउने सबै गाडीको पनि छ, उहाँहरू आफै आफै बनाउनुहुन्छ। यो पनि देखिन्छ पछिल्लो समयमा। यसले पनि फेरि समस्या पार्ला। तपाईँहरू जस्तो एउटा इमान्दार, अघि त्यहाँले भनिरहनु भएको छ, कहाँ 110 रुपियाँ 15 रुपियाँ र कहाँ 70 75 रुपियाँ 80 रुपियाँ केजीको मेटेरियल हालेर बनाउनु त धेरै फरक छ होइन।
हो, फरक छ,
त्यो पाटोबाट त पक्कै पनि त्यसरी नाफा कमाउनको लागि प्राप्त गर्ने व्यक्तिले त फेरि त्यो पाटोलाई नसम्झेलान्, तपाईँहरूले जसरी सम्झिनु भएको छ पक्कै नसम्झेलान्। यसले गर्दा फेरि भोलिका दिनहरूमा विकासका कुरामा विनाश निम्तिने कुरा स्वाभाविक छ। बडा खुसी लाग्दैछ तपाईँसँग कुराकानी गर्दाखेरि। वास्तवमा अब यो कन्स्ट्रक्सनको क्षेत्रमा थुप्रै घर बनाउनु भयो, थुप्रै रोड बनाउनु भएको छ। कुनै बेला कुनै अप्रिय घटना हुन्छ नि, चाहे त्यो काम गर्दै गर्दाखेरि कुनै अप्रिय घटना भएको कुरा अथवा काम सकिसकेपछि एउटा गजबको कुरा, त्यस्तो केही भएको छ?
धेरै कुराहरू छ।
त्यसमध्ये एउटा दुईटा सुनौँ न।
मतलब कस्तो हुन्छ भने अब जस्तो काम सकिन्छ है, काम सम्पन्न भयो है, दुई पैसा अब हिसाब गरिन्छ नि त काम गरिसकेपछि है, काम गरेर सबैलाई मेरो चाहिँ कस्तो छ भने सबैलाई तिरिसकेर उब्रेपछि चाहिँ अनि यो पक्कै मेरो भयो भन्ने बाँकी छ।
हजुर, पक्कै पनि।
मान्छेले चाहिँ के गर्छ, आफ्नो गोजीमा सबै हाल्ने, अरूलाई चेक दिने, 15 दिनको 20 दिनको झुलाउने, त्यो मेरो छैन। म स्पोर्टमा मेरो खेतमा धान रोप्न आउनु मान्छे जनलाई मैले खेतमा पैसा पुऱ्याउनु जान्थेँ क्या, आलीबाट खुट्टा धुँदा धुँदै ल तिमीहरूको पैसा भनेर पुऱ्याउनु जाने मान्छे म हो क्या, बुझ्नु भएन। र मैले काम सकेपछि चाहिँ दाम दिनुपर्छ भन्ने मेरो एकदम सोच विचार, पहिले धारणा पहिलेदेखि सोच हेर्नुहोस्। काम सकेपछि अब दुई पैसा फाइदा भयो हाँस्ने, अब घाटा भयो भने ल यसपालि यस्तै भएछ फेरि अर्को काम प्रयास गरौँ भन्ने, तर मन म दुखी चाहिँ कहिले पनि नहुने क्या। म काम गर्ने, सङ्घर्ष गर्ने हो, दुःख गर्ने हो, स्ट्रगल गर्ने हो होइन, त्यसमा पछि हट्नु हुँदैन। त्यसमा काममा त अब नाफा घाटा त भइ नै हाल्छ होइन, कहिले हाँस्ने कहिले खुसी हुने होइन, साथीभाइहरूसँग रमाउने हिँड्ने।
भइ नै हाल्छ पक्कै पनि।
अब मलाई अहिले पनि भन्छन् क्या कति साथीहरूले चाहिँ, अब यत्रो तिमीले सोसल वर्क गर्छौ, यत्रो यो गर्छौ, तिमीले भविष्यमा के सोचेको छौ कि मेरो उपमेयर होइन के वडा चाहिँ के छ तिम्रो भने, सरी मलाई केही चाहिँदैन, म पदको भोगी छुइनँ होइन, एउटा गरिब दुखीको उद्धार गर्न पाएँ
ओहो, कता कता कुरा के सुनिन्छ भनेदेखि अब रामधुनीको आउँदो चुनावको लागि चाहिँ मेयरकै दावेदार हो भन्ने कुरा पनि फाटाफुट्टा सुनिन्छ क्या।
होइन। सुन्नु
दिनेश कुमार श्रेष्ठ चाहिँ दावेदार हो, उसलाई उठाउनुपर्छ, ऊ उठ्नुपर्छ भन्ने कुरा पनि कता कता सुनिन्छ।
हजुर, अब धेरै मान्छेले कस्तो कुरा गरेपछि अब कतिले भन्नुहुन्छ मेरो साथीहरूले हेर्नुहुन्छ, अब तपाईँ वडा अध्यक्ष हुनुभयो भने हामी यहाँ नेपाली काङ्ग्रेस होइन, एमाले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीदेखि लिएर घन्टीहरू या त राष्ट्र प्रजातन्त्र पार्टी होइन, सब विभिन्न दलहरूले चाहिँ मलाई सर्वसम्मत 6 नम्बरमा तपाईँ वडा अध्यक्ष उठ्नुभयो भने चुनाव हुन दिन्न भन्ने पनि साथीहरूको मुखबाट सुनिन्छ क्या। त्यति चाहेको छ क्या जनताले मलाई त्यो ठाउँमा। किनभने कुनै पनि गरिब दुखीहरूलाई काहीँ केही पऱ्यो म सर्ट, कसैको राति बिमारी भयो घोपा क्याम्प पुऱ्याउनु पर्ने, मेरो गाडीमा हालेर मैले पुऱ्याइरहेको छु। अहिले पनि मैले दुई कुरा भन्छु गर्दैछु भने काहीँ गएर म डक्टरहरूलाई गएर ल हजुर यस्तो छ यस्तो छ, म लागिरहेको छु, हिँडिरहेको छु, मलाई भगवान्ले पुऱ्याइरहेको छ, दिइराख्नु भएको छ, म त्यसमै खुसी छु होइन, मैले सहयोग गरिरहेको छु। अझै पनि विपन्न परिवारको परिवारहरूलाई असार साउन बर्खाको टाइममा 5 जना केटाहरू काम गर्दैछन्, 10 जना आउँछन् गाउँको बिचारहरू काम गर्नलाई, अब खान नपाएर क्या बिचारहरू मेरै घरमा आउँछन् खान्छन्, ए साउजी कतै जेबे भन्छ आउँछ खान्छ, अब के गर्नु, 2 जना काम छ चाहे 2 जना प्लस आइरहेको हुन्छ, त्यसलाई नखा भन्दिनँ क्या मलाई। किनभने भोलि भविष्यमा यसो मैले त्यहाँनिर अहिले दलित सामुदायिकमा मुसर बस्तीमा चाहिँ मैले 14 जनालाई चाहिँ लाइसेन्स बनाइदिएर ड्राइभर बनाइदिएको छु क्या। अहिले पनि मेरो नाम लिन्छन् त्यो टोलमा, अहिले पनि हजुरहरूले मैनी टोलमा गएर सोध्नु सक्नुहुन्छ मेरो बारेमा चाहिँ होइन। के आजभन्दा 2 वर्ष अगाडि चाहिँ त्यो एउटा कदम चालको एउटा गेडा भन्ने दाना हुन्छ नि, दाना के भन्दा दाना, त्यो दाना खाएर चाहिँ 16 जना बच्चाहरू चाहिँ पुरा नाजुक अवस्थामा थियो क्या, बुझ्नु भएन, बिमारी भयो सिरियस। त्यसलाई चाहिँ एउटा म्याजिक मेरो गाडीमा हालेर मैले कोशी हस्पिटल लगेँ क्या दबाई गर्नुको लागि। हेर्नुहोस् है एउटा मजा हेर्नुहोस्, मैले चाहिँ अनि अब त्यहाँ मान्छेले के गरेर भने अब त मजाक गरे जस्तो भयो क्या त्यहाँनिर। अब कदमको बच्चा खाएको छ, ए त्यस्तो केही पनि हुँदैन, मर्दैन भनेर मजाक गर्छन्। मरिदिइहाल्यो भने बच्चा कति बिहोस भएर त्यो पोइजन जस्तो हुँदो रहेछ क्या, मान्छे लट्टिँदो रहेछ बिहोस भएर। हेर्नुहोस् है, अब त्यो बस्तीमा चाहिँ 18-19 जना मान्छेलाई औषधि गर्ने पैसा कसले गर्ने त? कतिजनालाई मैले हार गुहार गर्छु, कोही नआउने, आउँदैछु भन्छ, रातिको कुरा कोही नआउने। मैले एउटा म्याजिक बोलाएर त्यसको अभिभावकहरूलाई होइन, बच्चाको अभिभावकहरूलाई हालेर कोशी हस्पिटल लगेँ है। कोशी हस्पिटल लगेर सम्पूर्णलाई उपचार गरिदिएँ मैले होइन। उपचार गरेपछि अब त्यो गाह्रोलाई सुद्धा खाना खुवाउनु पऱ्यो क्या मैले अब त्यहाँबाट लगेपछि हेर्नुहोस् होइन, 120 रुपियाँमा सादा भात खुवाएँ क्या कोशी हस्पिटल बाहिर सबैजनालाई, अभिभावकहरूलाई, त्यो बिमारीहरूलाई सबैले खाना खाएको पैसाहरू तिरेँ। भोलिपल्ट चाहिँ मलाई कस्तो भयो भने अब सरकारी हस्पिटल हो नि त होइन, यहाँ पैसा तिर त्यहाँ तिर त्यहाँ तिर भनेर भन्यो क्या।
हजुर।
मलाई त रिस उठ्यो। मैले के भन्यो भने कसैलाई पैसा नतिर्ने, तिमीहरू सब ठिक छस्, सबजना ठिक, राम्रो भयो नि, राम्रो भयो भने ल मेरो एउटा गाडी आएको छ, त्यहाँ गाडीमा चढ भने ट्र्याक्टरमा सबैजना चढाएर लिएर मैले घर ल्याइदिएँ क्या। मैले 1 रुपियाँ दिने हेर्नु कोशी हस्पिटलमा हेर्नुहोस् होइन। बाहिर जे जति औषधि लाग्यो फार्मेसीबाट मेरो नामबाट मैले त्यो फार्मेसीको दिइहालेँ प्राइभेटको होइन, सरकारीलाई मैले 1 रुपियाँ पनि तिरिनँ क्या। राज्यबाट उपलब्ध भएर सबै कुरा सेवा सुविधा यो गरिबले कहाँबाट तिर्छ त भनेर मैले 19 जना बिमारीलाई कोशी हस्पिटलबाट पनि दबाई उपचार गरेर लिएर आएको छु।
कति गजबको कुरा छ वास्तवमा। यी यस्ता सेवा, यस्ता मानव सेवा चाहिँ तपाईँको जीवनभर गरिरहँ, गर्न पाइरहँ भन्ने लाग्छ।
हजुर, अब अहिले म यो 8-10 दिनपछि मैले एउटा कार्यक्रम, मैले स्कुलको हेड सर आउनुभएको थियो रामधुनी वार्ड नम्बर 6 को पञ्चायन हाम्रो निमावि स्कुलबाट चाहिँ जाडोको एउटा गरिब दुखी असहाय होइन निम्न परिवारको बच्चाहरू छन्, पठन पाठन गर्छ, त्यसलाई जाडोको जुत्ता चाहिँ तपाईँले कम्तीमा 100-200 जोड जति जुत्ता चाहिँ तपाईँले गरिदिनु पऱ्यो भनेर भर्खरै यो हिजो अस्तिको कुरा हो आउनुभएको थियो। ल ठिक छ, तपाईँले साइज दिनु होला, म 200 जोड जुत्ता मेरो तर्फबाट फ्री त्यो स्कुललाई भनेको छु मैले। अनि यो हाम्रो यो आधारभूत एउटा विद्यालय थियो, त्यहाँ पनि विपन्न परिवारहरूलाई मैले पुस्तक दिएको छु इटरी 17 नम्बर वडामा, त्यो हाम्रो नयाँ टोलमा छ है। त्यहाँ पनि मैले विपन्न परिवारको विद्यार्थीहरूलाई चाहिँ पुस्तक बाँडिदिएको छु, त्यो पनि मैले राखिरहेको छु आफूले आफूले।
कपी बाँडिदिनु होला, पुस्तक त फेरि सरकारले पनि दिन्छ नि, किताब
होइन कपी अनि त्यो के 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 पाउने कलमहरू के के छ त्यो पुस्तकको सेटमा आउने के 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 थियो, त्यो हेड सरले कुरा राख्नुभएको थियो।
कलम सलम के के। ए अच्छा।
यति दुईवटा क्लासलाई चाहिँ तपाईँको तर्फबाट गरिदिनु है विपन्न परिवारको लागि, ल हुन्छ भनेर मैले नै गरिदिएर मैले नै गर्छु।
त्यही त, अब विद्यालयमा चाहिँ सरकारको दायित्व हो नि त, सरकारको दायित्व, स्थानीय सरकारको दायित्व, किनभने माध्यमिक तहसम्म अथवा 12 कक्षासम्म चाहिँ स्थानीय सरकारले हेर्ने कुरा छ।
दायित्व हो, दायित्व हो।
कति लाचारको कुरा छ यो।
मैले त त्यो भिडियो पनि राखेको छु, अहिले पनि छ मसँग त्यो भिडियोहरू। मैले पुस्तक त्यो कि कपीहरू दिएँ
सरकारले एउटा व्यक्तिलाई चाहिँ अनुरोध गर्नु भनेको कति लज्जात्मक। सरकार त्यतिसम्म चाहिँ सामर्थ्यको हुनु पर्यो नि त, बनाउनु पर्यो नि त, होइन? एउटा व्यक्तिले गर्न सक्छ भने राज्यले सुरुवात गर्ने भने त किन नगर्ने, किन नसक्ने भन्ने कुरा छ क्या। बडा दुःख लाग्छ होला। तपाईँ विगत लामो समयदेखि नेपालमै काम गर्न पाएको भएदेखि हुन्थ्यो भन्ने लाग्छ।
यो
तपाईँ कतार जानुभयो, बाहिर गएर चाहिँ कमाएर लिएर आउनुभयो, बडो यहाँ पनि सङ्घर्ष गरेर काम गर्दै हुनुहुन्छ। तर पछिल्लो समयमा चाहिँ अब यो पेसामा पनि बडो चुनौती थपिरहेछ भन्नुहुन्छ तपाईँ।
हजुर हजुर,
कस्ता खालका चुनौती थपिन थाले?
चुनौतीहरू धेरै खालको। अब यो गरिब दुखीतिर ध्यान त अब कहाँबाट जाओस् होइन, यो अब कर्मचारीदेखि लिएर माथिसम्मकै मान्छेहरूलाई कसरी दुई पैसा कमाउने, गरिबतिरको ध्यान त पछिको कुरा, त्यो बिचरा जाँदा पनि जाँदैन होला त्यसलाई होइन, कसरी चाहिँ पैसा कमाउने होइन, कसरी चाहिँ अब यो अब दुई पैसा भए पनि कमाउनुतिर भनेर यो प्राविधिकदेखि लिएर यो कर्मचारीहरूको सबै त्यतातिर दिमाग नलेजहरू गयो। सेवा र मन मान्छेमा धर्मको धारणाहरू चाहिँ छैन मान्छेमा, अब धेरै कम्ती भइसकेको अवस्था छ। अहिले पनि हेरौँ न, हजुरलाई हजुरको घरमा एउटा कीर्तन भजन गरेको फेसबुक टिकटकमा हाल्नुहोस् अनि लाइक भ्युज हेर्नुहोस्, र नङ्गो अवस्थाको फोटोहरू हाल्नुहोस्, अलिकति त्यस्तै खालको फोटोहरू, अर्धनङ्गो लुगाहरू त्यस्तै खालको लगाएको फोटो हेर्नुहोस्, 2025 आह के रहेछ यो भनेर सबैले हेरेर त्यसलाई लाइक कमेन्ट गर्छन् क्या। अनि देश कतातिर जाँदैछ भन्ने कुरो विकृति त्यसरी पनि देखिन्छ क्या।
पक्कै पनि
अहिले हेर्नु, भगवान्को भक्त पूजा गर्नुहोस्, तपाईँको लाइक कमेन्ट आउँदैन हेर्नुहोस्। एउटा डिस्को डान्सरको फोटो हाल्नुहोस्, त्यो हेर्नुहोस् तपाईँको लाइक कमेन्ट गर्यो, वाउ वाउ कहाँ रहेछ यो भन्ने खालको।
आउँदैन।
अनि देश कतातिर जाँदैछ भने त्यसले पनि देखाइरहेको छ कुन दिशातिर विकृतितिर गइरहेछ भन्ने कुरो त्यहाँबाट पनि थाहा पाउनुपर्ने हामीले आवश्यक छ।
तपाईँसँग गफ गर्दै गर्दाखेरि झन्डै 1 घन्टा बित्न आँटेछ, खुसी लागिरहेछ, कुरा अझै कति गरौँ गरौँ जस्तो लागिरहेछ। तर पनि हामी अलिक कुरा छुट्याउनुपर्छ। अब तपाईँसँग कुराकानी गर्दा घन्टौँ जान सक्छ, तर पनि हामीसँग समयको सीमा छ। तपाईँसँग तपाईँका जीवनका उतार चढाव कति छन् कति छन् अझै सुनाउँदै जाने हो भने धेरै छन्, तर पनि आ गर्दा अलङ्कार बुझिन्छ भने जस्तै गरेर चाहिँ यति तपाईँले कुराकानी गर्दै रहँदाखेरि दिनेश कुमार श्रेष्ठ भनेको चाहिँ वास्तवमा श्रेष्ठ नै रहेछ, उत्तमै रहेछ भन्ने कुरा चाहिँ यतिबाट पनि थाहा पाइहालिन्छ।
धेरै छ, धेरै छ। राइट।
अब अलिकति थोरै व्यक्तिगत कुरा पनि गरौँ, अझ व्यक्तिगत कुरा पनि गरौँ। परिवार कतिजना, छोराछोरी कतिजना बनाउनु भएको छ?
मेरो पहिलो वाइफ चाहिँ मेरो कस्तो भने प्रेसरले डेड भएको है।
हजुर।
मेरो एउटा छोरो चाहिँ छ, छोरो अस्ट्रेलियामा छ है, बुहारी अमेरिकामा छ। पहिलोपट्टिको मेरो वाइफ डेड भएको है।
ए
अहिले दोस्रो वाइफपट्टि चाहिँ मेरो, पहिलो वाइफपट्टि चाहिँ मेरो एउटा छोरा र छोरी हो। छोरी घरमै छ, पढिरहेछ यहाँ कोशी कलेजमा होइन भने अहिले दोस्रो वाइफपट्टि चाहिँ मेरो एउटा छोरा छ।
हजुर। अच्छा,
जम्मा गरेर हामी चाहिँ जम्मा गर्दाखेरि चाहिँ 5 जना सन्तान हुन्छौँ।
3 2 5 जना आउनुभयो।
हजुर,
राजनीति त तपाईँ लगभग छोड्नुभयो। राजनीति कुनै पनि दलमा आबद्ध भएर दलको झन्डा बोकेर झोला बोकेर हिँड्दाखेरि केही हुने रहन्छ भन्ने पनि लाग्दै थियो, अझै पनि लागिरहेछ।
लागिरहेछ, अझै लागिरहेछ।
त्यसैले आफ्नो पेसा भोलि मलाई समस्या पर्दा चाहिँ त्यो दलले त्यो नेताले केही नगर्ने भन्ने कुरा चाहिँ तपाईँले महसुस गर्नुभयो। त्यसैले राजनीतिलाई भन्दा आफ्नो पेसा व्यवसायलाई अगाडि बढाउनु भयो।
अब भन्नै पर्दा चाहिँ कस्तो लाग्छ भने अगाडि मासु भात राखिदिएर मुखमा मास्क लगाइदिने कानुन छ नियममा क्या हाम्रो नेपालमा। अगाडि मासु भात राखिदिने, खा भन्न दिने अनि मुखमा मास्क लगाइदिने। सरकारले ठेक्का खोल्ने होइन, ठेक्का खोलेपछि खोलामा गएर उत्खनन गरेर गिटी बलुवा ल्याएर नल्याई विकास निर्माण काम कसरी गर्ने त, कहाँबाट गर्ने त? घर फुटाउने कुरा आउँदैन, कसैको खेतबारीबाट माटो उठाउने कुरा आउँदैन, ल्याउने खोलैबाट हो होइन। अनि यो कस्तो लाग्छ भने मैले एउटा टिप्परको 42,000 रुपियाँ एउटा टिप्पर बारेमा कर तिर्छु क्या। मलाई चाहिँ म वार्षिक कर मात्रै म 5 देखि 6 लाख रुपियाँ पैसा चाहिँ म कर कार्यालय ट्याक्सहरूमा सबैमा जान्छ, मेरो गाडी घोडाहरू गएर। मैले यत्रो ट्याक्स तिरेको छु नि त, राज्यबाट मैले के सुविधा पाउने त? मैले कुनै सुविधा पाएको छुइनँ हेर्नुहोस्। अनि मैले चाहिँ आफ्नो जग्गा किनेर होइन, खोला छेउमा जग्गा किनेर त्यो भरोट माटो हुन्छ नि घर पुरुवाहरू, त्यस्तो बोक्दा पनि म भ्याट बिल काटेको छु क्या, राज्यलाई ट्याक्स तिरेको छु होइन, सरकारबाट अठुटी ल्याएको छु, त्यो पनि इलिगल काम गरिरहेछ भन्छ क्या, 2 नम्बर काम गरिरहेछ, चोरेको छ कस्तो क्या, सरकारलाई ट्याक्स तिर, सरकार राज्यले सर्टिफिकेट दिएको छ होइन।
हजुर।
मैले जग्गा किनेको छु, निजी जग्गा माटो खन्दा पनि अझै पनि नेपाल प्रहरीदेखि लिएर स्थानीय सरकारदेखि लिएर लागिरहेको हुन्छ, पछि उल्टै पछि लागिरहेको हुन्छ। विकास निर्माण गर भनेर एक पाटो दिन्छ, अर्को पाटो हामीलाई रोक्नेतिर पनि उनीहरू लागिरहेको हुन्छ। अनि हामीलाई उनीहरूको ठाउँमा हामीले विकास निर्माण चाहिँ कसरी गर्ने क्या, समस्या छ एकदम। निर्माण व्यवसायलाई एकदमै ठुलो, एकदम अहिलेको अवस्थामा व्यवसाय गरेर खानलाई एकदम ठुलो अवस्था, एकदम दुःख लाग्दो कुराहरू छ
यो निर्माण व्यवसायमा चाहिँ सुनिन्छ क्या, प्रहरी पनि पाल्नुपर्छ, गुन्डा पनि पाल्नुपर्छ, राजनीतिक दलका नेताहरूलाई पनि पाल्नुपर्छ भन्ने गरिन्छ नि, हो?
होइन।
कतिको पाल्नुहुन्छ?
यस्तो पाल्नुभन्दा पनि कस्तो हुन्छ भन्नुहुन्छ भने अब हामीले चाहिँ यस्तै हो, अब पाल्नेलाई सोले होला। अब रामधुनी नगरपालिकामा चाहिँ अहिलेसम्म सेउती खोला नखोलेको 3-4 वर्षै भयो होइन, 3-4 वर्षै भयो अहिलेसम्म खोला खुलेको छैन, सदर पनि खुलेको छैन। असोजको 3-4 गतेतिर मेचीदेखि यहाँ बुढीगङ्गासम्म खोला खुल्छ, हाम्रो त्यहाँदेखि यता गएपछि खोल्दैन। अहिले हजुरले भन्नुहुन्छ मैले 2 पैसा कमाउने भनेको होइन, र मेटेरियल ल्याउने आउने भनेको मैले मसँग अहिले पनि राज्यले जतिखेर पनि मलाई आएर चेक गर्न सक्ने अवस्था छ क्या। मसँग एकदम ट्याक टन्स बिलहरू हुन्छ हेर्नुहोस्, म एकदम ट्याक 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 मान्छे, म एकदम क्लियर फेयरली मान्छे हेर्नुहोस्। अहिले म उदयपुरको सेती खोलाबाट 20 गिटी लिएर आउँछु हेर्नुहोस्, त्यसको भ्याट बिल काटेर लिएर आउँछु, उहाँबाट ल्याएर मैले स्टोक गर्ने हो, त्यहाँबाट बेचेपछि पनि अब कसलाई बेचे त गिटी भन्दा रामधुनी नगरपालिकाको उपभोक्ता समूहहरूलाई गिटी बेच्छु होइन त, त्यसको पनि भ्याट बिल काटेर दिन्छु म, भनेपछि म कसरी इलिगल हुन्छु? तर मान्छेले अब सबै कुराहरू बुझाइ आउँदैनन्। अघि ठेक्का हाल्ने विषयमा जस्तै आफ्नो मान्छे त्यसलाई ठेक्का दियो भन्ने हो जस्तै ऊ यसले अब यहाँबाट ल्यायो, उताबाट गिटी ल्यायो, यो ल्यायो, त्यो ल्यायो, यस्ता यावत आफू पनि नगर्ने होइन, अर्को उसलाई गर्न दियो भने त्यो काम गर्न सक्दैन उसले होइन।
त्यो नि जस्तो दिनेशजी, रामधुनी नगरपालिकाभित्रको त्यो खोला चाहिँ किन उत्खनन गर्न नदिएको, ठेक्का किन नलागेको, के हो यहाँभित्रको रहस्य के छ?
यो उत्खनन नदिएको भन्दा पनि यो चाहिँ के छ भने अब वास्तवमा यिनीहरूले चाहिँ किनभने यो झन्झट चाहिरहेको छैन होइन। यत्रो वर्षदेखि चाहिँ प्रत्येक साल होइन 1 करोड 1.5 करोडमा त्यो खोला ठेक्का लाग्थ्यो होइन।
यत्रो वर्षदेखि। पहिला जिल्ला विकास हुँदा पनि त्यो खोला ठेका लागेको थियो। अब जिल्ला विकास हुँदा आम्दानी कसरी बाँडिन्थ्यो भन्नुहुन्छ भने 60% नगरपालिका स्थानीय सरकार होइन, 40% वनलाई दिनु पर्थ्यो क्या, किन वन क्षेत्रको पनि परेको आवाजको कारणले त्यसरी खोला चाहिँ सालै नै पछि खुल्ने गर्थ्यो क्या। र अहिले चाहिँ हालचाल यो बिचमा आएर चाहिँ अब नगरपालिकाले यो टेन्सन लिन चाहिरहेको छैन के हो, म पनि भित्री कुराहरू बुझ्दिनँ होइन, के हो सर यसो गरौँ न, हाम्रो रामधुनीमा छ सामान, यो सामानले हामी रामधुनीभरि विकास गर्न सक्छौँ। 5000 रुपियाँ टिप्परमा गिटी पाइन्छ भने अहिले हामीले अर्काको नगरपालिकाबाट गिटी केराबारीबाट ल्याउँदाखेरि हामीले चाहिँ के अरे उहाँ उदयपुरबाट सेती खोलाबाट लिएर आउँदाखेरि चाहिँ यो 8000, 9000, 10,000 रुपियाँ तिर्नु परिरहेछ। आफ्नैमा सामान छ भने किन बाहिर सौदा गरिराख्नु? यसको पनि त ट्याक्स आउँछ, हजुरले त्यो ठेक्का अलिक कम मूल्यमा निकाल्न सकिन्छ, रेट दर कम हाल्न सकिन्छ नि त, यावत कुराहरू छ क्या। तर त्योतिर सरकारको ध्यान छैन। हेर्नुहोस्
कति दुःख लाग्दो कुरो पो रह त यो त अत्यन्तै दुःख लाग्दो कुरो, यो निन्दनीय कुरा पनि हो दिनेशजी। हेर्नुहोस्, हामीसँग प्राकृतिक स्रोत साधन छन्, त्यो प्राकृतिक स्रोत साधनलाई भरपुर उपयोग गरेर त्यसलाई पछिल्लो पिँढीलाई हुने तरिकाले त्यसको उपभोग गर्दै त्यसको विकास निर्माण गर्ने हो क्या यो, होइन?
राइट, हजुर,
तर भएको प्राकृतिक स्रोत साधनलाई प्रयोग नगर्ने हो भने त फेरि विकास कहाँबाट हुन्छ?
कहाँबाट हुन्छ?
यो त सुन्दैखेरि पनि हाँस उठ्दो कुरा हो कि। यो त स्थानीय सरकारले, रामधुनी नगरपालिकाका जनप्रतिनिधिहरूले यो सुन्नु हो भने त, र अरू ठाउँकोले यो सुन्दै गर्दाखेरि त एकपल्ट अवलोकन गर्न जाउँ त्यहाँको कार्यालय अफिस पो भन्न बेर लाउँदैन त।
हजुर हजुर र
यो त असाध्यै दुःख लाग्दो कुरो, यो अविवेकी कुरा देखिन्छ क्या।
हजुर
किनभने हामीसँग फेरि त्यो खोला हामीसँग केही फरक नपर्ने तरिकाले त्यो बालुवा गिट्टी निकाल्ने हो, ढुङ्गा निकाल्ने हो त भोलि बगेर जाने कुरा चाहिँ जान सकिन्छ होइन?
हजुर हजुर हजुर।
त्यसलाई उपभोग गर्न सकिएन भने त कहाँ विकास निर्माण हुन्छ? यो त बडा दुःख लाग्दो कुरो, यसलाई चाहिँ तपाईँहरूले पहल गर्नुपर्छ।
यसलाई मैले धेरैचोटि पहल पनि गरेको छु होइन।
हजुर,
र अस्ति मैले केही मिटिङहरूमा मैले यो कुराहरू पनि आवाज उठाएको छु उहाँहरूलाई। वार्षिक नगरपालिका स्थानीय सरकारलाई 1 करोड रुपियाँ फाइदा हुने छ कि त्यहाँबाट। 1 करोड भनेको मामुली कुरा होइन, कम्तीमा 2 किलोमिटरबाट पिच बन्छ, स्थानीय सरकार विकास हुन्छ त्यो ठाउँमा क्या, त्यो पैसाले होइन।
होइन नि, हो।
त्योतिर पनि जानु पर्यो क्या। अब पहिला पहिला गइरहेको थियो, बिचमा बन्द।
केबाट हामीलाई आम्दानी हुन्छ र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने कुरा सोचेर चाहिँ त्यसका विभिन्न सम्भावनाहरूको खोज तलास गर्नुपर्ने ठाउँमा सम्भावनै सम्भावना भएको ठाउँलाई चाहिँ रोकियो भने कहाँबाट हुन्छ र?
अब स्थानीय सरकारलाई हेर्नुहोस्, गिटी चोरियो भन्छ, पुलिस पठाउँछ, ट्र्याक्टर पक्रेर लान्छ, 10,000 फाइन गर्न सक्छ। बल्ल चोरो, ट्र्याक्टरलाई 5,000 रुपियाँ जरिवाना छोड्ने गर्छ हेर्नुहोस् है। तर त्यो किन चोरी निकासी भयो? एउटा ट्र्याक्टरमा 4जना, 3जना हेल्पर, एकजना ड्राइभर हुन्छ क्या। त्यसको परिवार 4जना 8जना भयो, त्यसको 2जना छोराछोरी 12जना भयो क्या। एउटा ट्र्याक्टरले 12जना मान्छे पालिएछ। भोलि यो खोला नाला सबै बन्द भयो भने गाउँका मोटर होइन, गाउँमा भएको कलका मोटरहरू सबै खोल्ने चोर्ने बाध्यता हो खान नपाएपछि हेर्नुहोस् होइन, चोरहरू चोरिएर यसरी लाग्छ। यो पनि बुझ्नुपर्छ हामीले। र म अलिक पटक पटक भन्छु क्या, यो खोलामा ट्याक्स लगाउनुहोस् तपाईँहरूले। पहिलो इआई नगरपालिकाले इआई गरेर टेस्ट गर्दाखेरि 1 लाख 1 करोड 30 लाखको गिटी निकालेको थियो। त्यहाँबाट 4 महिनापछि टेस्ट गर्दाखेरि 80 लाख मात्रै निस्क्यो। त्यहाँबाट फेरि अस्ति भर्खर गएर टेस्ट गर्दाखेरि 30 लाखको गिटी देखायो, अरू गिटी खोइ चुहावट भयो होइन। विभिन्न गाडी तर्रादेखि लिएर हलगडा, बक्लौरी, अवधि, झुम्का सबैका गाडीहरूले लान्छ, जसरी पनि चोर्छ, पक्राउ परे पनि चोर्छ, खान नपाएपछि के गर्ने होइन। र ती कुराहरूलाई चाहिँ होइन सिस्टममा ल्याएर मापदण्ड अनुसारले दुईतिरै विनाश नहुने बिचको भाग कसरी निकाल्ने है, च्यानल गरेर भोलि फेरि बाढी आउँछ पुरिहाल्छ क्या त्यो फेरि। हेर्नुहोस् हामी हुर्केको मान्छे हामीलाई, र 2 साल निकालेन भने माथि माथि गएर गाउँतिर पानी छिर्ने गर्दैछ होइन।
पुरिहाल्छ, छिर्छ।
यो कुराहरूलाई पनि स्थानीयले मध्यनजर राखेर यो काम गर्नुपर्छ भनेर सरसल्लाहको साथ हामीले पटक पटक स्थानीय सरकारलाई यसमा कुराहरू उठाइरहेको छौँ क्या। तर हाम्रो कुरा सुनवाई भइरहेको छैन हेर्नुहोस् होइन। सिस्टमले जानुहोस्, आखिर चुहावट त भइ नै रहेछ, लगि नै रहेछ भने त्यो लगेको करले ट्याक्सले त हामीले केही गर्न सकिन्छ नि त। कर ट्याक्स लगाउँ, सिस्टम लगाउँ, सिस्टममा जाउँ भनिरहेछौँ, तर हाम्रो सुनवाई भएको छैन।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। बडा गजब लागिरहेछ आज तपाईँको व्यक्तिगत, तपाईँका सङ्घर्षका कुराहरूदेखि लिएर चाहिँ निर्माण व्यवसायी अथवा कन्स्ट्रक्सनका समस्याहरूलाई पनि हामीले निकै सुन्न पाइयो। यो गजब लागिरहेको छ। अन्त्यमा यो पेसा व्यवसाय चुनौतीपूर्ण त छँदैछ, तर खुसी चाहिँ हुनुहुन्छ है?
म खुसी नै छु, खुसी छु म कहिले रिसाउँदिनँ।
म जस्तै सुकै मलाई पीडा पर्दा पनि म हाँसेर हिँड्ने मान्छे हो क्या। नहुने कुरा त भइहाल्यो, म रुएर के गर्ने, मैले कराएर के गर्ने, अब त्यसको समाधान कसरी गर्ने भन्नेतिर चाहिँ म लाग्छु क्या। नहुने कुरा त भइहाल्यो, अब त्यसलाई के गरेर गर्ने भन्ने खालको म चाहिँ एकदम क्या, मेरो मुटु मन मुटु चाहिँ एकदम बलियो बनाएर हिँड्छु म अहिले पनि।
अन्तिममा नि जस्तो तपाईँले सेवा गर्दै जाँदाखेरि अस्ति जेनजीको आन्दोलनको बेला चाहिँ धेरै ठाउँमा चाहिँ तपाईँ आफै पनि सक्रिय भएर तपाईँको गाडी ल्याएर चाहिँ सफाइ गरेको पनि सुनिन्छ, कता कता पो गर्नुभयो छोटकरीमा?
मैले इलाका प्रहरी कार्यालय पक्लीमा है 4-5 घन्टा लगाएर सबै भित्र जलेका गाडीहरूलाई त्यो उसमा बाहिर निकालेर सरसफाइ गर्ने कामहरू गरिदिएँ। हाम्रो इटरी रासो ढाटमा सबै गरिदिएँ है, विभिन्न ठाउँहरूमा। अहिले पनि मलाई इलाका प्रहरी कार्यालयहरूले राति केही एउटा गाईलाई नै गाई वस्तुहरूलाई कुनैले ठोक्यो, कुनै ठुलो दुर्घटना भयो, काहीँ गाई वस्तुहरू ठोक्यो भने मलाई दिनेश श्रेष्ठको जेसिबी बोलाउनु न त्यहाँ फेरि। मैले अहिलेसम्म कुनै 1 रुपियाँ ट्याक्स ल्याएको छैन क्या। अस्ति 1 करोड 30 लाखको गादा जलाइयो, नष्ट भयो होइन, त्यो खाल्टा खन्न पनि दिनेश श्रेष्ठले लिएर आयो। इलाका प्रहरी कार्यालय भत्काउँदा पनि मैले कुनै सरकारी कार्यालयहरूमा मैले 1 रुपियाँ पनि पैसा लिएर काम गरेको छैन क्या। फेरि निःशुल्क मैले सेवा गरिदिइरहेको छु क्या।
गजब रहेछ।
त्यही हो, मलाई मबाट हुने कुरा त्यो हो। म नगद दिएर सेवा चाहिँ कसैलाई पनि गराउँदिनँ, मबाट घुस खाने पैसा चाहिँ म कसैलाई पनि दिँदिनँ। यो कुरा एकदम अलिकति छुच्चो तराएको छु त्यो विषयमा चाहिँ म फेरि।
त्यसमा चाहिँ तपाईँ खरो रूपमा उत्रिनुहुन्छ, म कसैलाई घुस दिन्न, कसैलाई घुस दिन्न, म इमान्दारी साथ काम गर्छु।
हजुर हजुर काम गर्छु। मेरो काममा केही कमी कमजोर पनि देखा भन्छु क्या। यदि मलाई कुनै कुरामा भुक्तानीमा ढिलो भयो भने किन अल्झाइरहेको छ मेरो फाइल, के भएर अल्झाइरहेको छ, मेरो के छ कमजोर, फाइलमा कमजोर फाइल देखा, साइडमा गएर काम कमजोर छ काम देखा भने म च्यालेन्जको साथ काम गर्ने मान्छे हो क्या। म बसेर अझै पनि मेरो बारेमा रामधुन नगरपालिकामा मुद्दा हुन्छ, म एकदम पछाडि हट्दिनँ क्या।
टेबलमा बसेर टेबलमा वार्ता गरेर। हुन्छ, खुसी लाग्यो, एकदम खुसी लाग्यो आज दिनेश कुमार श्रेष्ठज्यूसँग बसेर कुराकानी गर्दै जाँदा। वास्तवमा हरेक मान्छे आफ्नै सङ्घर्षका कथाहरू बुनिरहेका हुन्छन्, सङ्घर्षहरू पार गरेर आइरहेका हुन्छन्। वास्तवमा एउटा सामान्य मान्छे शून्यबाट सुरुवात गरेर आज चाहिँ सुनसरी जिल्लामा मात्रै होइन, कोशी प्रदेशमा पनि एक खालको परिचित भइसकेको मान्छे दिनेशजी यहाँ आइदिनु भयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल हजुरहरूलाई पनि मलाई यो दुई शब्द यहाँ राख्ने अवसर दिनुभएकोमा हृदयदेखि हजुरलाई पनि धन्यवाद। नमस्ते। हजुरले स्टुडियोमा आएर एकदम मलाई चाहिँ यस्तो भित्र है मनदेखिको कुराहरू आज मैले पोख्नु पाउँदा चाहिँ धेरै खुसी पनि छु। हजुरहरूलाई एकदम मेरो हृदयदेखि फेरि पनि धन्यवाद है।
हवस् त, आजलाई यति नै। गुड बाई, नमस्कार।
धन्यवाद।